Sponsored by
देशको मेरुदण्ड जगदम्बा स्टिल।
मेरो देश मेरो जगदम्बा cement.
CG Refrigerator.
TCL, top 3 in the world. TCL.
आदरणीय दर्शकहरू, कार्यक्रम आउटलुकमा स्वागत छ। यस कार्यक्रममा हामीले देशको समसामयिक राजनीति, विशेष गरेर नयाँ संविधान निर्माणका बारेमा सबभन्दा बढी छलफल गर्दै आएका छौँ। त्यसका विषयमा देशका वरिष्ठ राजनीतिज्ञहरू र राजनेताहरूसँग नै सबैभन्दा बढी हामीले सघन छलफल चलायौँ। एबीसीको सुरुवातदेखि आजसम्म त्यो मिसन जारी छ र यद्यपि यति बेला हामीले कुरा गर्न खोज्दै गर्दा संविधान बन्ने क्षितिज चाहिँ उघारिएको छ र संविधानको मसौदा एकपटक जनताको बीचमा पुगिकन फेरि संविधान सभामा फर्केर आएको छ र त्यसले एउटा कोर्स पुरा गर्ने बित्तिकै नयाँ संविधान बन्दछ भन्ने आजको दिनमा आशा गर्न सकिन्छ। यद्यपि यही संविधान बन्ने र मसौदामाथि छलफल चल्दै गर्दा चलिरहेका बेलामा देशभरमा यस खालको असन्तोष उत्पन्न भएको छ। हिजो मानिसहरूले जे भन्दै थिए त्यस्तै हुँदाखेरि गर्नेले पनि विरोध गरेका छन्, नभएकाले विरोध गर्ने स्वाभाविक छ र एउटा सङ्क्रमणकालको उत्कर्षमा देश छ संविधानका नाममा भन्न सकिन्छ। त्यही विषयमा आज हामीले छलफल गर्न र खास गरिकन नेपालमा सशस्त्र युद्ध चलेदेखि आजसम्मको महत्त्वपूर्ण राजनीतिक घटनाक्रमको एकजना साथी अथवा प्रमुख अगुवाईकर्ता र विशेष गरी 12 बुँदे सहमतिदेखि आजसम्मको सम्पूर्ण राजनीतिको एउटा हिस्साको महत्त्वपूर्ण व्यक्तित्वसँग अहिलेको संविधानको क्रक्सका बारेमा आज हामीले कुरा गर्दैछौँ। त्यसका लागि मसँग हुनुहुन्छ नेकपा एमालेका वरिष्ठ नेता तथा पूर्व प्रधानमन्त्री, पूर्व सो पार्टीका पूर्व महासचिव कमरेड माधव कुमार नेपाल। माधवजी, कार्यक्रममा स्वागत छ।
धन्यवाद, धन्यवाद।
ठ्याक्कै आजको दिनमा भन्यो भने संविधानकै बारेमा मान्छेलाई सबभन्दा बढी चासो छ। हामी अब कहाँ पुग्यौँ संविधानको छलफलमा?
तपाईँले सबैको जिज्ञासाको प्रश्न सोध्नुभयो।
आम कमन प्रश्न,
आम कमन बिहान सबेरदेखि म विभिन्न कार्यक्रमहरूमा जाँदाखेरि सबैको मनको जिज्ञासा नै त्यही, बोल्नुभन्दा पहिले प्राप्त गरेको चिटमा पनि लेखिएको कुरा त्यही,
उठेदेखि रातिसम्म जवाफ दिने प्रश्न त्यही।
बाटाघाटामा कोही भेट भयो भने पनि सोध्ने प्रश्न त्यही। र मैले मस्यौदा कमिटीका सदस्य, त्यो पनि कार्यदलको सदस्यलाई भर्खर मात्रै सोधेँ कि हिजो र आज दिउँसोभरिको रिसेन्ट डेभलपमेन्ट के? आम कुरा त गर्न सकिन्छ तर कङ्क्रिट कुरा चाहियो, ठोस कुरो चाहियो।
प्राविधिक रूपमै पनि भएको काम।
त उहाँले भनेको कुराबाट म बढी उत्साहित भएँ कि आज बेलुकासम्ममा त्यो कार्यदलले आफ्नो प्रतिवेदन बुझाउने गरी काम एकदम स्पिडका साथ अगाडि बढाउँदैछ।
ए
र मस्यौदा कमिटीले 5 दिनको समय पाएको हुनाले सम्भवतः आज तेस्रो दिन हो। आज यसले प्राप्त गरिसकेपछि 2 दिनभित्र यसले अन्तिम रूप दिनुपर्ने हुन्छ। त्यसका लागि कार्यदल गठन गरिएको छ र कार्यदलले काम दिइसकेपछि अनि मस्यौदा कमिटीको पूर्ण बैठक बस्नेछ र त्यसले आफ्नो काम सम्पन्न गर्नेछ। यो एउटा पाटो भयो। भनेपछि समयभित्र नै हुने एउटा सम्भावना छ। मलाई यो 5 दिनको समय 2 दिन थपिएला कि भन्ने लागिरहेको हो। तर कार्यदलका र मस्यौदा कमिटीका सदस्यहरू र संयोजक एकदम तुफानी गतिका साथ अगाडि बढ्दै हुनुहुन्छ। बिहान 7 बजेदेखि बसिरहनु भएको छ। अब दोस्रो कुरो भनेको अहिले केही उठेका विषयवस्तुहरू, खास गरी सङ्घीयताको बारेमा। सङ्घीयताको बारेमा पनि मैले भर्खर मात्रै केपी ओलीजीसँग मैले फोनमा कुराकानी गरेँ र प्रचण्डजीसँग पनि मैले फोनमा कुरा गर्न खोजेँ, बाबुरामजीलाई पनि मैले खोजेँ, प्रधानमन्त्री र नेपाली कांग्रेस नेताहरूलाई पनि। किनभने यसबिचमा मलाई यो 8 प्रदेश भनिएको जुन इलाका हो, प्रदेश हो, 8 जिल्ला भएको प्रदेश हो, जसलाई 2 नम्बर प्रदेश भनिसकिन्छ, 2 नम्बर प्रदेश, त्यहाँका माननीय सभासदहरूले धेरैले मसँग भेट्नुभयो र धेरैले सन्देश पनि पठाउनु भयो कि यो भएन,
8 जिल्ला भएको मधेस प्रदेश भनौँ न। के कारणले भयो?
किनभने सस्टेन नै गर्दैन, छैन पहाडसँग नजोडिएर हुन्छ भनेर भन्न थाल्नुभयो। त्यसो भए मैले मधेस केन्द्रित दलका नेताहरूलाई पनि फोन गर्नुहोस् भनेर सोधेँ। सोद्धाखेरि चाहिँ त्यसका केही नेताहरूले भन्नुभयो होइन होइन, त्यहाँ उदयपुर पनि चाहिन्छ, सिन्धुली पनि चाहिन्छ, मकवानपुर पनि चाहिन्छ, नभए कसरी हुन्छ पनि भन्न थाल्नुभयो। त्यसपछि त्यहाँ प्रश्न सोध्नुभयो, त्यसो भए एउटा अर्को प्रस्ताव आउँदैछ कि दोलखा रामेछाप पनि तर जोडिनुपर्छ भन्दाखेरि हामीलाई आपत्ति छैन भनेर जवाब आयो रे भनेर सुने मैले।
त्यसपछि मैले तुरुन्तै केपी ओलीजीलाई सबैलाई भन्न खोजेँ कि हतारमा कुनै पनि काम नगरौँ, भावावेशमा वा सेन्टिमेन्टमा कुनै पनि काम गर्नु हुँदैन। अब भोलि गएर मानिलिउँ यो प्रदेशको यही चाहिँ भूभाग बन्ने भयो भने रोजगारी त चाहियो, लगानी गर्ने ठाउँ त चाहियो। अनि अहिले सबभन्दा राम्रो मार्केट भनेको त हाइड्रो पावर हो। हाइड्रो पावरमा चाहिँ लगानी गर्नुपर्ने स्थिति बन्यो, त्यो प्रदेशले त आफ्नो जनतालाई पहिलो प्रोत्साहन दिन्छ। आफ्नो प्रान्तका जनताले नभ्याएको खण्डमा मात्रै अरूको लागि उसले चाहिँ खोज्नेछ। भनेपछि त यो 2 नम्बर प्रदेशका जनता त विमुख हुने भए। कुनै हाइड्रोलाई त्यो प्रदेशले छिर्नै दिएन भने, लगानी छिर्नै दिएन भने के गर्नु? रोजगारीका ठाउँ माथि छन्, रोजगारी तल इन्जिनियर पढाएका छन्, के के पढाएका छन्, काम गर्नलाई।
काम गर्नुपर्ने अर्को ठाउँमा छ।
अनि त्यो प्रदेशले हाम्रो पहिलेलाई सबैले पूर्ण भएपछि मात्रै उब्रेको पाब्रेको दिन्छु भन्यो भने के गर्ने?
म ठ्याक्कै यसमा म पछि आउनु
अनि यो सबै चिजले गर्दाखेरि मैले के देखिरहेको छु भने यो नयाँ चिन्तन डेभलप हुन थालेको छ।
जस्तो मैले यसमा भन्नु खोजेको जुन हामीले सबभन्दा ठुलो क्रक्सको रूपमा नै सङ्घीयतालाई चाहिँ सबभन्दा ठुलो जुन राजतन्त्र समाप्त गरिसकेपछि औपचारिक रूपमा नै संविधान सभाको पहिलो बैठकले पहिलो संविधान सभाले राजतन्त्र उन्मूलन गरिसकेपछि हाम्रो एउटा ठुलो हडल हट्यो भन्यौँ र सहज रूपमा संविधान बन्ला भनेर आशा गरियो। तर त्यहाँदेखि यताको 8 वर्ष भनेको सङ्घीयताका कारणले रोकियो भनियो र हिजो बेनामे र बेसीमाको 8 प्रदेश हुनेछन् भन्दाखेरि त्यति ठुलो तुफान देखिएन। वास्तवमा देखियो, हामीले आशा गरेका थियौँ, देखिनुपर्ने त त्यो थियो कि त्यो त नाम पनि छैन, सिमाना पनि छैन भनेपछि कहिले कसले बनाइदिन्छ?
छैन।
आज सबै एकै ठाउँ भएको बेला नभए बेला भोलि सबै सबैतिर फर्केर अर्को चुनावमा गइसकेपछि फेरि के हुन्छ सोच्न नसकिने कुरा थियो। तर जब तपाईँहरूले सीमाङ्कन गर्नुभयो नि, त्यसपछि जे देशभरि जे देखियो यसलाई कसरी ल्याउनु?
होइन, जे देखियो यसले जनताको एउटा भावना मुखरित भएको पाइयो। के के मुखरित भएको देखिन्छ भन्दाखेरि सबैभन्दा पहिले मिल्दै नमिलेको र त्यो बेला पनि गर्नु हुँदैन भनेर मैले भनेको त्यो बागलुङ टुक्र्याउनु हुँदैन थियो, नम्बर 1। दोस्रो, रुकुम टुक्र्याउनु हुँदैन थियो, 2। तेस्रो, राप्ती अञ्चलका जिल्लाहरूलाई अन्त नलगेर सर्लक्कै जहाँ जाने हो त्यहाँ लानु पर्थ्यो। यो तिनवटा त मैले हेर्दाखेरि पनि नमिलेका कुराहरू थिए। त्यसपछि एउटा जुन कैलालीमा कञ्चनपुरमा थारू जुन सेन्टिमेन्ट देखियो त्यो सेन्टिमेन्टलाई पनि ध्यानमा राख्नुपर्ने जस्तो देखियो।
थारू बाहुल्य क्षेत्रमा
तर तपाईँ थारू सेन्टिमेन्ट भएर जानुहुन्छ भने फेरि अखण्ड सुदूरपश्चिमको सेन्टिमेन्ट जाग्छ, बडो गाह्रो छ।
अर्को कुरा अर्को जाग छ।
फेरि कहाँ कहाँको थारूलाई मिलाएर तपाईँ बनाउनुहुन्छ त? किन मेचीदेखि महाकालीसम्म सबै त सबै छन्।
अहिलेसम्म जहाँसुकै पनि छन् मधेसका त अधिकांश ठाउँ।
यो किसिम जातीय आधारमा बनाउने कुरा नै बेठिक। मलाई धेरै विज्ञहरूले भने, हेर्नुहोस्, मलाई सङ्घीयताका धेरै विद्वान मान्छेले भनेका थिए, भारतकाबाट आएका धेरै नेताहरूले भनेका थिए कि आप लोग ये पहिचान का कहाँ मसला में फंस गए, यो ठुलो समस्याको विषय बन्छ। किन 125वटा जात जाति भएको यो देशमा कुनै पनि जात जाति कुनै एउटा ठाउँमा मात्रै सीमित छैन, देशभरि छरिएको छ भने अनि त्यो बाहेक अरू ठाउँमा रहेको चाहिँ थारूले आफ्नो पहिचान खोज्न त्यहीँ जाने। मानिलिउँ लिम्बुवान बनाउने हो भने त्यहाँ अरू ठाउँमा रहेका लिम्बूले त्यहाँ जानु कसरी भन्ने,
भएका लिम्बू जाति सबै त्यहाँ जाऊ भनेर कसैले भनिदियो भने अथवा जानुपर्ने भन्ने सेन्टिमेन्ट बन्यो भने भन्दा यो त पछिल्लो समयमा जातीय हिसाबको रियलाइजेसन वास्तवमा जसले जसरी उठाएको भए पनि यसबाट पार लागिँदो रहन्छ भन्ने सबैले उठाउनेहरूले नै बुझे जस्तो देखिन्छ।
त्यस्तो चल्छ वा हो देखिन्छ। त्यसो हुनाले त्यहाँ तर थारूको जुन भावना छ त्यहाँ कैलाली कञ्चनपुरको, त्यो भावनाले पनि बुझ्नुपर्छ। यो के हो भने उनीहरू उत्पीडनमा परेका हुन्, उनीहरूलाई उठ्न नदिने त्यहाँका को शासक, स्थानीय शासकहरूमा त्यो शासकीय मानसिकताले पनि काम गरेको हो।
शासकहरू, स्थानीय शासक
यस्तो अवस्थामा मैले त कस्तो सोचेको हुन् त त्यही नै हुन्छ होला, पार्टीहरूले गर्ने हो त्यो। डेमोक्रेसीको एउटा विशेषता के हो, निर्वाचनको विशेषता भने निर्वाचनमा भोटको आवश्यकताले पनि तपाईँले सन्तुलन खोज्नै पर्छ।
हो, स्वाभाविक हो।
तपाईँलाई त्यो त्यहाँ प्रेसर गर्छ। जस्तो उदाहरणको निम्ति ताप्लेजुङमा र पाँचथरमा हामीले उम्मेदवार उठाउनु पर्दाखेरि एउटा हामी लिम्बू खोज्थ्यौँ, एउटा बाहुन छेत्रीमध्ये खोज्थ्यौँ। तर राम्रो मान्छे यदि कुनै जातको छ भने त्यसलाई पनि दिन्थ्यौँ।
त्यो
उदाहरणको निम्ति पाँचथरमा लगभग लगभग 50-50 या 55-45 भए पनि हामीले दुइटै लिम्बूलाई दिँदै गयौँ, किनभने हामीसँग उठेका गुरुहरू जित्ने, किन जित्ने कुरा सोच्नु पर्यो।
र ग्रुमिङ भएका नेताहरू पनि त्यही समुदायबाट आएका।
जितको आवश्यकताले भोटरको मानसिकतालाई ध्यानमा राखेर मान्छेको चयन गर्नु पर्दो रहेछ। त्यसै हामी मधेसमा जाँदाखेरि दिनु पर्यो भने सकेसम्म हामी त्यहाँ जातीय पक्षलाई पनि हेरेर मुस्लिम छन् भने मुस्लिम मध्ये, मुस्लिम छैनन् भने अर्कोलाई पनि, किन पुरै जातले मात्रै चल्दो रहेनछ। हामीले देख्यौँ जातकै दिए पनि हारेको हारेकै गर्ने कैयौँ छन्, जातले मात्रै हुँदैन।
कैयौँ छन्।
तर तपाईँको दृष्टिकोणमा सबैलाई समेट्ने सोच छ कि छैन भन्ने कुरा मूल कुरा हो। र त्यसपछि तपाईँ समग्रतामा तपाईँले व्यवस्थापन गरिरहनु भएको छ कि छैन त्यो हेर्ने हो। विरोधीले पनि प्रचार गर्छन्, कुप्रचार गर्छन्, त्यसलाई पनि काउन्टर गर्ने किसिमको तयारीका साथ जानुपर्ने हुन्छ।
त्यो छुट्टै, त्यो अलग कुरा छ।
अब त्यस अर्थमा पनि त्यहाँ नै तपाईँसँग मुख्यमन्त्री छ, उपमुख्यमन्त्री हुन्छ, गभर्नर हुन्छ, तपाईँले मन्त्रीहरू हुन्छन्, स्पिकर हुन्छ, डेपुटी स्पिकर हुन्छ, चेयरपर्सनहरू हुन्छन्, विभिन्न समितिका हुन्छन्।
मन्त्री छ, गभर्नर छ, मन्त्री हुन्छन्, अनि पार्लियामेन्ट हुन्छ, समितिका।
भने यी सबैमा तपाईँले एडजस्ट त गर्नै पर्यो नि। तपाईँ आफ्नो पार्टीलाई गर्नै पर्यो।
नचाहेर पनि सन्तुलन गर्न पर्यो, नचाहेर पनि।
तपाईँले आफ्नो पार्टीलाई प्रदेशमा स्थापित गर्नु छ भने, आफ्नो पार्टीलाई राष्ट्रमा स्थापित गर्नु छ भने कहाँ स्थापित गर्न चाहनुभएको छ तपाईँले? त्यो ठाउँको पपुलेसनको रेसियोलाई हेरिकन तपाईँले मिलाउनै पर्ने हुन्छ। भोट ब्याङ्कै बढाउनको लागि मधेसका दलले लिएन नि त। पहाडीहरूलाई चाहिँ तपाईँले संविधान सभाको मनोनीत सदस्य बनाएका छैन, बनाए नि त। किन भन्दा त्यहाँ गए पनि भोट त कमसेकम 1 लाख भोट त बढ्ने भयो नि। 1 लाख भोट बढ्ने बित्तिकै त्यसले त पार्टीको अस्तित्व बढाउने भयो। यो भोटको राजनीतिले पनि जनतासितको सम्बन्ध जोड्नुपर्ने कुराले पनि तपाईँलाई एउटा सन्तुलनको दिशामा तपाईँलाई लान्छ।
असर गर्छ।
अब यो सबै स्थिति हेर्दाखेरि तर यसका बावजुद पनि जुन सेन्टिमेन्ट उठेको हुन्छ नि त्यो बेलामा चाहिँ बडो कौशलले डिल गर्नुपर्ने हुन्छ।
अनि मैले यही भनेको, जस्तो अहिले मेजर चारवटा पार्टीले सहमति गरिसक्दाखेरि पार्टीको नेतृत्व भन्यो भने त्यहाँ तलतिर चाहिँ त्यहाँ काङ्ग्रेस पनि छैन, एमालेको नेता पनि छैन, माओवादी पनि छैन र विजय खरेलको पार्टी त अधिकांश ठाउँमा छैन, मधेसका केही ठाउँको कुरा भयो। ती पार्टीहरूले लिड गरेका छैनन्। जुन विरोध गर्ने पार्टीहरूको तपाईँ आयतन भोल्युम हेर्नुभयो भने त्यो नोमिनल छ, सङ्ख्याका हिसाबले उनीहरूलाई कुनै अपमान नगरिकन भन्दाखेरि पनि नोमिनल छ। त्यस्तो बेलामा पनि केही केही ठाउँमा जस्तो सुर्खेतै भनौँ न विचित्र ढङ्गले चाहिँ दङ्गा भड्क्यो,
अब त्यहाँ उठ्नुपर्ने त्यो विषय होइन, किनभने अहिले सदरमुकामको कुरो त उठेकै छैन
वास्तवमा त्यो उठेकै छैन। त्यो त भोलि प्रदेश सभाले डिसाइड गर्ला,
हुन्छ। तर यसले के एउटा सङ्केत के गर्यो भने कि मध्यपश्चिमलाई एउटा प्रदेशको रूपमा ल्याउनु उपयुक्त हुन्छ भन्ने भावना अन्तर्निहित रहेको देखिन्छ।
गर्छ। जुन क्लस्टरमा जसरी बसिराखेका थिए त्यो क्लस्टर खलबलिँदाखेरि मान्छे आतङ्कित हुने,
सुदूरपश्चिम हो, अनि अस्तव्यस्त हुँदो रहेछ, आतङ्कित हुँदो रहेछ। किन भन्नलाई जेसुकै भने पनि मान्छे जो बस्न जुन अभ्यस्त
जेसुकै भनेको भए तापनि एउटा जुन जुन क्लस्टरमा बसेर हेबिचुअल बन्यो त्यो
भइसकेको छ त्यो तोड्न चाहँदैन मान्छे, अनिश्चयमा जान चाहँदैन मान्छे। अहिले पनि यहीँ उठिसक्यो, मध्यमाञ्चलमा मलाई कुरा उठाइसके, नारायणी अञ्चलका मान्छेले भनिसकेका छन् कि हामीलाई मध्यमाञ्चलकै एउटै बनाइदिए हुन्थ्यो नि, बरु गर्नु छ भने क्षेत्र बनाउनु छ भने राजधानी प्रदेश बनाइदिने, हामीलाई किन माथिबाट चाहिँ यो कुलेखानीको अधिकारबाट किन हामीलाई वञ्चित गर्ने? मधेस केन्द्रको नेताले मलाई भनेका छन्। भनेपछि कुलेखानीको कुरा आज उठिरहेछ भने त्यो सुनकोसीको कुरा किन उठ्दैन? भोलि गएर त्यो तपाईँको दोलखा र रामेछापका
भन्दा कमरेड अलिक केमा यो असन्तोषबाट केमा देखिनुहुन्छ भने अहिलेको असन्तोष जनता र स्थानीय राजनीतिक कार्यकर्ता भनौँ न तलतिर सबै पार्टीका भन्दा हामी यो ठाउँमा त्यो प्रदेश सभा प्रदेश सङ्घ बनाएर टिक्न सक्छौँ कि सक्दैनौँ भन्ने ग्राउन्डमा उभिएर विरोध गरे।
अब चिन्ता त्यहाँ जाग्न थाल्यो। भोलि हाम्रा छोराछोरीहरूको भविष्य के हुने हो भोलि आफ्नो, किन त्यो प्रदेशमा त अर्को 10 वर्ष 15 वर्ष कम्तीमा पनि मानिलिउँ, उठाउनै छ भने पनि 15-20 वर्ष लाग्ने भयो। त्यसपछि पनि के होला, साधन स्रोत हेर्दा त्यो पनि विश्वास गर्न सकिने अवस्था छैन। फेरि गभर्नेन्सको स्थिति त्यस्तै छ भने त्यस्तो अवस्थामा तबसम्म त आफ्नो हाम्रो जेनेरेसन गइसकेको हुन्छ।
हाम्रोमा यस्तै छ।
त्यसो हुनाले अहिले भइरहेको कुराहरूबाट नै अधिकतम लाभ लिने सोच विकसित हुन थालिसक्यो, या अहिले हुने अवस्थाबाट कतिको नोक्सान हुन्छ र नोक्सानलाई कम गर्ने उपाय के छ भन्ने कुराको खोजी हुन थालेको छ। र यस्तो अवस्थामा मैले के देखिरहेको छु भन्दाखेरि यो लुम्बिनी अञ्चललाई एक राख्नुपर्छ भन्ने सोच आयो, राप्तीलाई पनि टोकेर हुँदैन भन्न थालिसकेका छन्। भनेपछि मध्यपश्चिमी एउटै बनाउनुपर्छ भनिसके, सुदूरपश्चिमको एउटा हुनुपर्छ भन्ने कुरा आउन थालिसकेको छ। कर्णालीको पछौटे अवस्थालाई मात्रै सम्बोधन गरियोस्, प्रदेश हामीलाई चाहिएन भन्दैछन् मलाई, प्रदेशमा हामी पिछडिएको पिछडिएकै हुन्छौँ, हामीलाई क्षेत्र चाहिएको होइन, तर कर्णालीलाई विशेष रूपमा सुविधा दिने काम हुनु पर्यो। म मेरो आजै कुरा अब कर्णालीका साथीहरूसँग। अनि त्यो भइसकेपछि लुम्बिनीले हो भने त त्यो गण्डकी र धौलागिरीलाई मात्रै किन राख्ने त? किनभने माथिको पोखरा र तलको लुम्बिनी किन नमिल्ने? पर्यटन विकासको हिसाबले त्यो आफ्नो च्याप्लिजन सबै ठाउँहरू छन्।
त्यो सबै हिसाब
अनि उतापट्टि त्यो हो भने पूर्वाञ्चलको चाहिँ सिराहा र सप्तरीलाई मात्रै तपाईँले चाहिँ अलग किन गर्ने? त्यसको लाभ सिराहा र सप्तरीका जनताले माथि तपाईँको सङ्खुवा सभाको फाइदा लाभ किन नउठाउने?
बाट
त्यत्रो तमुर नदी र त्यत्रो चाहिँ अरुण नदीमा हुने हाइड्रो पावरमा लगानीको निम्ति उनीहरूले चाहिँ त्यो एउटा वञ्चित किन हुने? यो प्रश्न त उठ्न थालिसके। यो स्थिति भइसकेपछि यो बीचलाई म्यानेज गर्ने कुराको सन्दर्भमा पनि र नयाँ ढङ्गले सोच्नुपर्ने। मैले अघि नै भने तपाईँलाई कि दुईटा उपाय छ, पुरै जनकपुर अञ्चल र नारायणी अञ्चल पनि गरौँ भन्ने कुरा पनि उठिरहेको छ। अर्थात् कुन ढङ्गले गर्ने? पछि मसँग आएको प्रस्ताव के छ भने ल सिधा सप्तरी राख्नु छ भने उदयपुरलाई पनि जोडौँ, सिन्धुलीलाई जोडौँ, मकवानपुरलाई पनि जोडौँ, र ठिक छ दोलखा रामेछाप पनि जोडौँ भन्ने खालका कुराहरू
ठ्याक्कै यसैमा आउँदाखेरि जुन असन्तोष जे देखियो नि, कमरेडले जे बताउँदै हुनुहुन्छ, यसका आधारमा हेऱ्यो भने सङ्घीयता चाहने र सङ्घीयता नचाहने भनेर यो जे भनिन्थ्यो उनीहरूले जनतालाई टिच गर्ने वा चाहिँ विरोध गर्ने सन्दर्भमा यो सङ्घीयता नै भ्रष्टीकरण भएका कारणले धेरै मान्छे अहिले आतङ्कित छन्। अथवा मैले भनेको के कारणले भने एउटा सङ्घ बन्नु भनेको छ नि, हामी अब नेपाल भएनौँ, हाम्रो एउटा सङ्घमा भए मात्रै भयौँ, एक नम्बर सङ्घमा मात्रै भयौँ अथवा दुई नम्बर सङ्घको मात्रै भयौँ, म नेपालको भइन भन्ने ढङ्गले सोचेको जस्तो ढङ्गले आक्रोश देखिन्छ।
हो।
हुन त फेरि यो त टोटलमा त
यो भावना के भयो भन्दाखेरि कतै हामी नेपालको सिङ्गो उसबाट इन्टिटीबाट र त्यो लाभबाट वञ्चित हुने भयो कि भन्ने हो।
इन्टिटीबाट वञ्चित हुनका लागि एक नम्बर, दुई नम्बर, तीन नम्बर भनेर भनियो भन्ने जस्तो मेन्टालिटी बन्यो। वास्तवमा सङ्घीयता भने पनि हामी कहाँ भन्यो भने पोलिटिकल साइन्सको सामान्य भाषामा भन्यो भने त केन्द्रमा मात्र थुप्रिराखेको शासन सत्ता र साधन स्रोतलाई तलसम्म पुर्याउने मेकानिजम न हो।
यसलाई भनौँ यो केन्द्रीयकरणले गर्दाखेरि उत्पन्न गरेको समस्या
असन्तोष हो हिजो, र हामीले सङ्घ भनेका थियौँ।
हो।
हिजो पनि कुनै विकेन्द्रीकरणका नाममा 5वटा विकास क्षेत्र थियो, 14वटा अञ्चल थियो, 15वटा जिल्ला, त्यो शब्द मात्र थियो, केही पनि गएको थिएन।
तर विकेन्द्रीकरणको शब्द मात्रै थियो।
र अहिले पनि मान्छेलाई डर त्रास जुन केन्द्र शासन र राजधानी प्रदेश भन्ने जुन छ त्यसका वरिपरि रहेकाहरूको हालत फेरि पनि त्यस्तै हुन्छ कि?
त त्यसो हुनाले होइन, केन्द्रबाट जुन केन्द्रमा केन्द्रीयकरण गरियो नि त्यो मात्रै नभइदिएको भए र तपाईँको सम्पूर्ण विकास निर्माणको काम आफ्नो दायराभित्र उसैले गर्न पाएको भए यो धेरै कुरा उठ्ने पनि थिएन। जस्तो गाउँ तह र जिल्ला तहमा आफ्नो विकासका बजेटहरू त्यही ठाउँमा खर्च गर्न पाउने टोटल अथोरिटी। अहिले के छ भने एउटा ह्युम पाइपको तपाईँले चाहिँ कुनै
बिछ्याउनु पर्यो भने सिंहदरबार र स्थानीय विकास मन्त्रालय आउनुपर्छ 50,000को बजेटका लागि।
50,000को बजेट, जबकि त्यो केन्द्र खर्च गरिसकेको हुन्छ भने केन्द्रले 1 करोडभन्दा कमको बजेटमा हातमा हाल्ने मात्र नीति पनि बनाइदिएको भए बनाएको भए र जसले जे गर्नु छ 1 करोडभन्दा तलको बजेट जिल्लाले नै खर्च गर्ने, बरु खर्च ठिक ढङ्गले भयो भएन र त्यसको पुरै सुपरभिजन माथिबाट गर्ने गरेको भए हुन्थ्यो।
त्यो धाउँदाखेरि 1 लाख खर्च गरिसकेका हुन्छ। वा एउटा मेकानिजम बनेर बने भए बरु पनि आउँदो,
भ्रष्टाचार भएको छ भने, अनियमितता भएको छ भने
अरू जेसुकै भएको छ भने जस्तो सङ्घीयताकामा जे असन्तोष उठ्यो नि, फेरि एकपटक यो तपाईँ देख्नुहुन्छ फेरि संशोधन हुनेवाला छ, परिमार्जन हुनेवाला छ अथवा
होइन। अब यत्रो विधि भावना आइसकेपछि त्यसमा त सोच्नुपर्ने हुन्छ नै। किन जसले नै कुरा उठाएका छन् उहाँहरूकै पनि भावना, उनीहरूलाई पनि यथार्थताको धरातलमा टेक्दै हुनुहुन्छ भने सोच्नु त पर्यो। र अघि मैले भने कि यसमा विचार गर्नुहोस्, हतार नगर्नुहोस्, किन यसले त एउटा पुरै तरङ्ग पैदा गर्यो। छवटा प्रदेशले मान्छेलाई सोच्नको लागि अलिक उत्प्रेरित पनि गर्यो र कहाँ रहेको छ हाम्रा चाहिँ कमजोरीहरू त्यसलाई पनि उजागर गर्यो र जनभावना कुन ठाउँमा आजको मितिमा 2072 सालको आजको साउन महिनामा सेन्टिमेन्ट कहाँ छ भन्ने कुरा पनि बुझ्ने त सकियो।
जुन सेन्टिमेन्ट के छ, सेन्टिमेन्ट कहाँ छ भन्ने
कतिपयले भन्न सक्दैनन्, किन भन्दाखेरि पहिलेदेखि भन्दै आएको कुरा
भन्दै आएको कुरा छन्, बाध्य त्यो राजनीतिक खपतका लागि पनि नबोल्ने होला।
होलान्, खपतका लागि पनि गर्लान्। त्यसैले त्यो केही केही कुराहरू भए पनि तर आम जनमानसको मनस्थिति कता गयो? हिजो एमाले भित्रै समस्या थियो होला, ए माओवादी त सबभन्दा चर्को समस्या थियो। अनि त्यसपछि हामी नै बोल्नै सक्ने अवस्था थिएन, किनभने पहाडियाले मधेसको बारेमा बोल्यो भने पहाडियाले बोल्यो भन्ने स्थिति भन्थ्यो। मैले आज पनि भने म किन बोल्छु अहिले, तपाईँहरूको भावना तपाईँहरू ल्याउनुहोस्, लिखित रूपमा दिनुहोस् मलाई, तर लिखित रूपमा दिनुहुन्छ तब म उठाउन सक्छु, नभए आज उठाउनु भएको छ भएर चाहिँ तपाईँ मैले उठाएको छैन भनेर के गर्ने
भरे बेलुका छोडिदिइसक्नु होला, म बोलिराखेको बेला तपाईँहरूले छोडिसक्नु होला।
भनेपछि होइन, हामी सबैले चाहिँ हामी सहस्ताक्षर गरेर दिन्छौँ, दिनुहोस्, त्यो कुरा म उठाउँछु। अनि यहाँ सबैले के भन्छ भने तपाईँले चाहिँ आफ्नो ठाउँमा कुरै उठाउनु भएन, उतातिर पूर्वका नेताले पूर्वको कुरा सोचे, पश्चिमका नेताले पश्चिम सोचे, हामी त पुरै गार्जियन विहीन हुन पुग्यो भनेर मलाई भन्नुभयो त्यो डेलिगेसन लिएर।
त्यत्रो सोचेँ।
होइन बाबा, म के बोलौँ अनि भन्दाखेरि यो मधेस विरोधी भावना बोल्यो भने भन्ने कुरा पर्न सक्थ्यो। मैले किन बोल्ने त्यसबारेमा धेरै अगाडि बढेर, कि त अरूले बोलेर मलाई भनेको भए त्यसमा म उठाइदिन्थेँ। मैले त एकचोटि यस्तो पनि भनेको थिएँ कि तपाईँलाई सङ्घीयताको चिन्ता छ भने यो मध्यमाञ्चलको तराई भूभागलाई चाहिँ जे अलग गरिदिनुहोस्, अर्को प्रदेश बनाइदिनुहोस्, अरू तपाईँहरू आफ्नो आफ्नो ठाउँमा सुरक्षित गर्नुहोस् ल, त्यो सबै म थेक्छु, त्यो मै डिल गर्छु ल।
अरू किन टेन्सन लिनुहुन्छ भने मैले। तर तलको भावना यस बिचमा परिवर्तन भएको रहेछ। परिवर्तन अझ तीव्र गतिले भइसकेपछि बल्ल मान्छेले बुझ्न थालेछ, किन तथ्य आयो, मान्छेले हेर्न थाले, इन्डिकेटर हेरे, साक्षरताको हिसाबले, रोजगारीको हिसाबले, गरिबीको हिसाबले, सामाजिक रूपमा पछौटेपन, ह्युमन इन्डेक्सको हिसाबले, रोजगारीका सम्भावनाको हिसाबले, यो जम्मै हिसाबले हेर्दा हेर्दा यो धेरै पछाडि परेको यो त प्रदेश, अझ त्यसमा पनि करप्सन र मिसम्यानेजमेन्ट यति चर्को छ।
एउटा आकार पनि लियो, त्यो सबभन्दा पछाडि परेको
मान्छे आम जनता त त्यसपछि त अहिले सबै रोजगारीको निम्ति काठमाडौँ र कहाँ कहाँ धाइरहेको जुन स्थिति छ, भोलि त काठमाडौँले छिर्न दिँदैन, प्राथमिकता त दिँदैन उसले, किन दिन्छ?
होइन। ठ्याक्कै यसैमा गरौँ, यही कुरा भन्दाखेरि जस्तो मान्नुहोस् आज 6वटा सङ्घ बने, त्यो भित्रका रोजगारीका अवसरमा त आज नेपालमा एउटा नेपाली नागरिकले जहाँ जुनसुकै रूपमा जसरी जे अधिकार प्राप्त गरेका छ नि, यो कुनै काटिनेवाला छ?
नकाटिए पनि त भावना त बढ्छ नि। हाम्रो प्रदेशले त सबभन्दा पहिलो प्राथमिकता पाउँछ, तपाईँ के गर्नुहुन्छ तपाईँ?
हो,
जस्तो जिल्लाको हकमा अहिले पनि तपाईँ हेर्नुहुन्छ,
अहिले पनि छ। यो जिल्लाकोले नपाइकन त्यसले किन पाउने भन्ने अहिले पनि छ, अहिले पनि छ।
किन पायो भन्छ भने प्रदेशमा त्यो विषय
जस्तो पर्साकोले मानिस आएर रौतहट आयो भने रौतहटकैले पाएको छैन, पर्साको किन भन्ने त सेन्टिमेन्ट त छ,
छ। अनि त्यो प्रदेशभित्र त्यस्तो स्थिति भइसकेपछि अब अनि के हुन्छ अवस्था भन्नुहोस् त, विचार गर्नुहोस् त। त्यसो हुनाले पनि त्यो प्रदेशले त आफ्नो आफ्नो सुरक्षा त गर्नु पर्यो नि। अनि यहाँ मधेसको यो भनिएको यो जुन प्रदेश हो, 2 नम्बर प्रदेश, उसले पनि त जबकि पपुलेसनको यत्रो ठुलो बाक्लो पनि छ र अझै भन्नुहुन्छ भने पढ्नेहरूको एउटा ठुलो पङ्क्ति, युवा पङ्क्ति तयार भइरहेछ र यहाँ नेपालमा रोजगारी नपाएर विदेशमा जानेहरूको एउटा ठुलो जमात पनि यही ठाउँबाट चाहिँ गएको छ।
जुन पर्सादेखि सप्तरीसम्मको।
यसको बारेमा हामीले सोच्नुपर्ने आवश्यकता पर्दैन भनेपछि मैले
तर यसलाई एउटा त अनुकूलतै थपिया छ नि। जस्तो हिजो मधेस प्रदेशमा पहाड हुनै हुँदैन, छोइनै हुँदैन भनेर जुन झापादेखि कञ्चनपुरसम्मको मधेस भन्नेहरू अहिले मकवानपुर त्यहाँ हुनुपर्ने, सिन्धुली त्यहाँ हुनुपर्ने त भन्न सुरु गरिसके।
भनिसकेँ। महिला चाहिँ अस्ति उपेन्द्रजीले भन्नुभयो अब यो त चाहिँ खालि गाँजा बेच्ने ठाउँ हुने भयो, यहाँ यो त एउटाले मलाई भन्यो कि जानकी मन्दिरको प्रसादी खाएर बस्ने हामी बाँच्ने भनेर भनिसकेँ। अनि कसै कसैले चाहिँ के भन्न थाल्यो भन्दा मरुभूमि बनाइदिने, किनभने अब भन्नुहोस् नदी नालाका कुरा छन्, चुरे पनि छैन, महाभारत रेन्ज पनि छैन, अनि गर्मीले चाहिँ उखर माउलो गर्मीमा बस्ने अनि जाडो शीतलमा बस्नु पऱ्यो भने जान्न नपाउने, जान्न पाउने भनेको मतलब यसरी त स्वतः हुन्छ प्रदेश भइसकेपछि।
लोकल त्यस कारणले त्यो त सीमाङ्कनको संहिता अहिले आइसकेपछि बल्ल राजनीतिक दलहरूले आफ्नो ठाउँमा टेके। हिजो पोलिटिकल कन्जम्सन, पोलिटिकल स्टन्टका लागि नै सबभन्दा धेरै कुरा भयो,
हिजो अनेक सेन्टिमेन्टहरू भड्काए, बगे, त्यो गए, अब कमसेकम रियलाइजेसन बिस्तारै आउन थालेछ।
भड्काउनका लागि। अब ठाउँमा टेक्ने बेलामा आउने बेला ग्याल्भनाइज हुन थाल्यो, त्यो एउटा उपलब्धि भयो। ठ्याक्कै अब संविधानकै बारेमा भन्दाखेरि तपाईँहरूले जे उपलब्धिका रूपमा प्रचार गर्दै आउनुभएको थियो परिवर्तनकारी शक्तिले, हिजोको दरबारीय शक्ति बाहेक अरू पुनरुत्थानवादी शक्ति भनेको शक्तिले बाहेक भन्दा धर्मनिरपेक्षता बारेका पनि एउटा गम्भीर प्रश्न उठ्यो र धार्मिक आन्दोलन कुनै न कुनै रूपमा उठ्यो। त्यसमा विभिन्न खालका तत्त्व छन्, त्यो अलग कुरा छ। धर्मनिरपेक्षता र तपाईँहरूको अहिले नागरिकताको कुरा त अलमोस्ट तपाईँहरूले मिलिसक्यो। धर्मनिरपेक्षताको कुरामा अब के गर्नुहुन्छ?
होइन, धर्मनिरपेक्षतामा पनि अनावश्यक शब्द लेखिदिएर पनि भयो सेन्टिमेन्ट भड्क्यो। धर्म नमान्ने अधिकार स्वतन्त्रता रहनेछ, किन लेख्नु पर्यो?
ए ए ए
यस्ता यस्ता शब्दहरू लेखिदिएर पनि हामीले भड्कायौँ। अब मुख्य कुरा के हो भने हामीले भन्न खोजेको राज्य धर्मसँग जोडिनु हुँदैन। यस अर्थमा हिन्दूको बाहुल्यता छ, यो पनि सत्य हो। या सनातन धर्मावलम्बीहरू ओमकार परिवार भन्छन्, यिनीहरूको बाहुल्यता छ नेपालमा र त्यसको ओरिजिनालिटी पनि नेपाल नै हो।
जे धर्म जुन ओमकार परिवार जे भन्छन् त्यसको बाहुल्यता छ, नेपाल नै हो।
यो आर्यन संस्कृतिको, हिन्दू संस्कृतिको सुरुवातकर्ता, यसको चाहिँ यो यसको जन्मस्थल हो भनेको, जन्मस्थल भनेको
जन्मस्थल र मुख्य पीठहरूमध्येका अधिकांश
नेपाल नै हो र भारत नै हो। यस्तो अवस्थामा अर्थात् यो चाहिँ हिन्दू होस्, बुद्धिस्ट होस्, यिनीहरू यहीँका हुन्।
मुस्लिम होस्, जैन होस्,
जहाँसम्म मुस्लिम धर्म, इस्लाम धर्म र क्रिस्चियन धर्म भनेको पश्चिमबाटै आएको हो। तर जो आएका छन् नेपालमा, जो बसोबास गरेका छन्, सबैलाई आफ्नो धर्म मान्ने स्वतन्त्रता रहनुपर्छ। राज्यले उनीहरूमाथि हस्त होइन, त्यही भावना बिचमा कुनै कुनै बेलामा अलि बढ्ता दमन भयो भन्ने कुराले पनि चिन्ता भएको हो।
त्यो त स्टिल अहिले पनि छ नि।
या कुनै कुनै देशहरूमा धार्मिक धर्मान्धताले गर्दाखेरि जुन द्वन्द्वहरू जुन चलेका छन् त्यो यो सबै एउटा नेपाल अलिक मुक्त पनि छ।
कैयौँ ठाउँमा द्वन्द्व चलेका छन्, अरब वा अफ्रिका।
त्यो अवस्था नदोहोरियोस्, त्यो व्यवस्था नआओस् भन्ने कुराको चिन्ता पनि हो।
तर अर्कोतर्फ हिन्दू धर्मावलम्बीहरूको सोच के देखिन्छ भने धर्मनिरपेक्ष भयो भने त हिन्दू धर्मले महत्त्व नै पाउँदैन,
उनीहरूले निरपेक्ष शब्दलाई निषेधको रूपमा बुझे,
बुझे। र अझ चाहना कस्तो भइदियो भने हिन्दू राष्ट्रको रूपमा जाओस् भनेर अर्को अतिवादी सोच आयो।
अर्को कतिपय सोच आउन थाल्यो।
राष्ट्रलाई धर्मसँग जोड्नु त हुँदैन। तर एउटा कुरा सत्य के हो भने कि क्रिस्चियनिटी अपनाएका देशहरूमा धर्मनिरपेक्ष लेखे पनि बाइबलमा हात राखेर शपथ ग्रहण।
शपथ हुन्छ। बराक ओबामाले वा चाहिँ जर्मनीका अधिकांश चाहिँ राष्ट्र प्रमुख
बाराक ओबामा चाहिँ मुस्लिम हो भन्ने बित्तिकै राष्ट्रपति नहुने खतरा भइसक्यो। उसले 10 चोटि स्पष्टीकरण दिनु पर्यो, होइन म मुस्लिम होइन म क्रिस्चियन हो भनेर भन्नुहोस्।
दिनु पर्यो नेपालमा म क्रिस्चियन हुँ भन्नु,
कतिपय देशहरूमा चाहिँ के छ भने त्यो क्याथोलिक हो कि प्रोटेस्टेन्ट हो त्यसले मात्रै प्रधानमन्त्री बन्न पाउँछ या राजा बन्न पाउँछन्, राजा रानी बन्न पाउँछन्,
प्रोटेस्टेन्ट भन्ने आधारमा समेत। यद्यपि त्यो देशको संविधानमा नि लेखेको हुँदैन
लेखेको हुँदैन। अब हाम्रै छिमेकी देशमा पनि अर्को देशको महिलाले चाहिँ आएको हुनाले उसलाई प्रधानमन्त्री बन्न दिँदै दिएन, त्यत्रो भयो बन्नै नदिएको।
भन्ने बारेमा त्यति ठुलो।
त्यो सोसियल प्रेसर, पोलिटिकल प्रेसर यति ठुलो भयो कि त्यो गाह्रो उत्पन्न भयो, गाह्रो भयो। अनि यो हाम्रो नेपालमा त त्यो नेपालमा त्यो सेन्टिमेन्ट त छ, नभएको होइन, भयो भनेर आत्तिनुपर्ने केही पनि आवश्यकता छैन। तर हाम्रो सानो देशमा त झन् ज्यादा हुन्छ, ठुलो देशमा त त्यो अवस्था छ भने सानो देशमा त झन् कत्रो सानो देशले आफ्नो अस्तित्वको निम्ति, पहिचानको निम्ति सबभन्दा बढी उसले जुझ्नुपर्ने हुन्छ। यो सबै कुरालाई विचार गरिकन त्यो पनि धार्मिक सेन्टिमेन्टलाई कसरी एडजस्ट गर्ने हो, उपयुक्त शब्दावलीहरूको हामीले छनौट गर्नुपर्ने हुन्छ।
ए भन्दाखेरि अहिलेको मसौदामा तपाईँहरू जे लेखेर पठाउनु भएको छ त्यसमा रिभाइज हुनेवाला छ।
त्यसमा के गर्न सकिन्छ, त्यसमा के के उपयुक्त हुन्छ, सबैको भावना, नन हिन्दूहरूको पनि भावनालाई, हिन्दूहरूको भावनालाई पनि समेट्ने किसिमको शब्दहरूको हामीले खोजी गर्नुपर्छ, त्यो ढङ्गको व्यवस्थापन गर्नुपर्छ भन्ने मलाई लागेको छ।
मैले र हिन्दूहरूको
अब थ्रेसोल्डका कुराहरू पनि छन्, थ्रेसोल्ड पनि राख्नुपर्छ।
अर्को थ्रेसोल्डमा आउने, थ्रेसोल्डको बारेमा के गर्नुहुन्छ?
हेर्नुहोस्, के चलन छ भने तपाईँले वर्षौँ वर्षसम्म तपाईँ त्यहाँ त्याग तपस्या गर्नुहुन्न, रातारात आएर पार्टी खोल्न थाल्नुहुन्छ, त्यो कहीँ दिइन्छ?
पोलिटिकल म्यानेजमेन्टमा त संसारभरिको चाहिँ चलन खोल्नुहोस् खोल्नुहोस्, तर एउटा क्राइटेरिया त मिट गर्नुहोस्, क्राइटेरिया त मिट गर्नुहोस्।
खोल्नुहोस् न, तपाईँ मेहनत गर्नुहोस्, तपाईँ लाग्नुहोस्, क्राइटेरिया हुनुहोस् न, हो नि। नभए तपाईँले धेरै पार्टी खोल्न प्रेरित गर्ने होइन, धेरै
आज त 15-16 हजार कहीँ कहीँ जुनसुकै कारणले भोट पर्यो भने पनि त्यो मान्छे माथि आउँछ र हिजो नैदेखि यहाँ नै भएको संवैधानिक समितिको चाहिँ कुर्सी तोडफोडका सम्म काम भए।
माथि आउँछ, कस्तो समस्या भन्नुहोस् त। भनेपछि यो मान्छे एउटा दर्शनबाट गाइडेड हुनु पर्यो, यो एउटा राजनीति
पोलिटिकल मेकानिजम कस्तो बनाउने भन्ने कुरामा
हो, पोलिटिकल आइडियोलोजीको आधारमा पार्टीहरू बन्नु पर्यो। त त्यस आधारमा बन्नको लागि तपाईँलाई समय लाग्छ, घर बनाउनु त समय लाग्छ भने पार्टी बनाउनु समय लाग्दैन।
होइन होइन, क्राइटेरिया त समाजका सबै कुरामा छ।
यहाँ त चुनावको बेलामा पार्टी खोल्यो, सबै सब कुरामा छ,
कोही मान्छेले सुब्बा खरदार हुन पाउँछु भन्दैमा उमेर पुगेर खरदार हुँदैन नि।
हुँदैन नि। त्यस हुनाले पनि यसमा पनि राख्नुपर्छ, कति राख्दाखेरि ठिक्क हुन्छ त्यसमा सोच्नुपर्छ। त्यो बेग्लै कुरा हुन त आएको छ, 1% देखि लिएर 10%सम्मका कुराहरू आएका छन्। पहिले हामीले 3% राखेका थियौँ, त्यो ठिकै पनि थियो। अब अहिले चाहिँ के कति राख्न सकिन्छ त्यो पनि एउटा छलफलको विषय बन्नुपर्छ भनेर लागेको छ। दोस्रो, त्यसो भनेको संवैधानिक अदालत, त्यो अदालतमा प्रधान न्यायाधीश प्रमुख हुने, सर्वोच्चबाट दुईवटा न्यायाधीश आउने, 3जना त्यहाँ छँदैछन्, अनि बाहिर दुईजना ल्याएर ल्याएपछि नयाँ त्यसले के करिश्मा गरिदिन्छ, त्यसले केही पनि गर्नेवाला छैन।
लिएर जाने छँदैछ, विवादको बिउ रोप्न सक्छ।
बेकारमा एउटा अर्को समानान्तर चाहिँ इन्स्टिट्युसन खडा गर्ने काम गर्नै हुँदैन। अनि भारी भरकम इन्स्टिट्युसन भइसक्यो देशमा।
तर अहिलेको उसमा मस्यौदामा त प्रोभिजनमा राख्नु भएको छ नि,
अच्छा, त्यस हुनाले संवैधानिक बेन्च इजलास राखिदिएर संवैधानिक विषयहरूको त्यसरी निर्क्योल गर्ने काम गर्ने हो भने एकदम उपयुक्त हुन्छ। यहाँ पनि सेन्टिमेन्टमा बग्नु हुँदैन। हामी कुन देशको अनुभव देखेर त्यहाँको त गइरहेका छौँ।
त्यहाँ गएका छौँ र होइन। फेरि अर्को हिजो जति बेला संवैधानिक अदालत भन्ने बेलाको जे सन्दर्भ थियो नि हामी कहाँ, त्यो सन्दर्भ त आज 8 वर्षमा आउँदाखेरि आकाश जमिन बदलिया छ नि।
हो हो, बदलिसकेको छ, अर्कै कुरा थियो त्यो।
हिजो अर्कै कुरा थियो। साँच्चीकै भन्यो भने समाजको राज्य कुन राज्यको रूपमा लाने, लेफ्टहरूको टोटल डोमिनेन्ट राज्य अथवा कम्युनिस्ट नभए नि टोटल समाजवादी बाटोमै पनि जान सकिन्छ कि भन्ने ढङ्गको सन्दर्भमा एउटा अवधारणा थियो होला।
हो हो
तर आज त धेरै कुरा परिवर्तन भइसकेको छ भन्दा त्यो टेक्निकल कुरोमा त त्यति धेरै ठुलो लडाइँ नहोला।
नहोला। अब अर्को कुरा के छ भन्दाखेरि यहाँ यो
यो जुन पुनर्नियुक्ति र संवैधानिक निकायका
संविधानमा भित्र अनावश्यक धेरै कुराहरू छन्। एकजना सभासद के भनेको थियो भने भ्रूण हत्यालाई चाहिँ हटाउन पनि लेख्नुपर्छ। अनि कति कानुनमा लेख्नुपर्ने कुरा, तपाईँले नियममा लेख्नुपर्ने कुरामा त्यो संविधानमा परेपछि मात्रै हुने।
लेख्ने, नियममा लेख्ने, डाइरेक्टिभ्समा लेख्ने, ग्यारेन्टी हुने।
अनि ट्रेड युनियनका मान्छेले चाहिँ 25 ठाउँमा कि 10 ठाउँमा अझै त्यो लेख्नुपर्छ भने कति ठाउँमा लेख्ने? एक ठाउँमा लेख्यो भने पुग्छ। एक ठाउँमा तपाईँले कुनै विषयलाई उल्लेख गर्ने हो भने त्यो 10 ठाउँमा लेख्नै पर्ने जरुरी छैन।
लेख्नु नै पर्दैन।
यहाँ जहाँ पनि लेखिएको छ नि, डुप्लिकेसन
अधिकांश ठाउँमा डुप्लिकेसन छ। जस्तो हाम्रो सेक्टरकै भनिदियो भने प्रस्तावनादेखि आर्टिकल 25मा र अर्को आम सञ्चार हकमा भन्ने राजनीतिक अभिव्यक्तिको स्वतन्त्रता भन्ने कुरा स्वयं एउटै हो।
हो, बस।
संसारभरि एक लाइनले सिद्धिन्छ। तपाईँ प्रियम्बलमा पूर्ण प्रेस स्वतन्त्रता हुनेछ भन्ने भइसकेपछि राजनीतिक अभिव्यक्तिको स्वतन्त्रता भन्ने अर्को शब्द परेपछि अरू भारी भरकम केही पनि चाहिँदैन।
अन्त कहीँ
तर 3 ठाउँमा प्रोभिजन गरिएछ अनि त्यसको सब क्लजको रूपमा चाहिँ प्रतिबन्धात्मक वाक्यांश भनेर फेरि डराएर अर्को 3 पेज लेखिया छ।
बताउनुहोस्। त्यस्तै छ अरू सबैलाई
अधिकांश ट्रेड युनियनको बारेमा, श्रमको बारेमा, खुला बजार अर्थतन्त्रको आर्थिक हक समावेशिताको बारेमा
ट्रेनको बारेमा, त्यसपछि यो समावेशिताको बारेमा, यो सबै ठाउँमा जम्मै ठाउँमा एकदम पुरै भरि भराउ राखिएको छ। सबै समुदायका नामहरू ठाउँ ठाउँमा लेखेका छन्। किन चाहियो? कुनै एक ठाउँमा तपाईँले प्रोभिजन राखिदियो हुन्थ्यो कि सबै राज्यका सबै निकायहरूमा समावेशी सिद्धान्तको आधारमा अपनाइनेछ र सकेसम्म त्यसलाई समानुपातिक सोचको साथमा झन् गइनेछ।
एक ठाउँमा राख्नु, संविधान मेन्सन गर्नु, समावेशी अपनाइनेछ, बनाइने
डिरेक्सन समानुपातिक हो, तर समानुपातिक जनसङ्ख्याकै हुँदैन, तर समावेशी हुनु पर्यो भनेको पपुलेसनको रेसियोलाई पनि हेर्नु पर्यो, तर समावेशी हुनु पर्यो।
हुँदैन, समावेशी हुनु पर्यो। अनि यति धेरै एक्सपर्ट भएको ठाउँबाट यति लेन्दी मस्यौदा किन आयो?
यसको कारण के हो भन्दाखेरि अब म अरूलाई अब दोष त रोपन जस्तो हुन्छ, यो सबैको कारण माओवादीको दिमागमा रहेको हिजोको उग्र वामपन्थ नै हो। यो उग्र वामपन्थले मैले धेरैचोटि भने एउटा कुरा,
अनि उसको त अब कति नै धेरै कुरा परेको छैन, कपडा फ्रेङ्क भन्यो भने
तर हिजो मैले धेरैचोटि भने कि 47 सालमा मैले संविधान बनाउँदाखेरि हामी पनि त क्रान्तिकारी संविधान, क्रान्तिकारी सारतत्व बोकेको कुरा बनाउन खोजेकै हो नि, तर हामीले सकेनौँ।
सकेसम्म त हुँ लैजाम भन्ने नै थियो।
किन सकेनौँ भने शक्ति सन्तुलन हाम्रो पक्षमा थिएन। त्यस हुनाले हामीले बल गरेकै हो, बल गऱ्यौँ र बल गर्दाखेरि म तपाईँलाई के भनिदिउँ भन्दाखेरि म बैठक छोडेर हिँडेँ। त्यसपछि विश्वनाथ उपाध्यायजीले मलाई फोन गरेर पार्टी कार्यालयको फोनमा म बसिरहेको छु, उहाँ बस्नु प्रियाम्बलको शब्द शब्द त्यहाँबाट फाइनल गर्यो, शब्द शब्द त्यहाँ गर्नु पर्यो। किन भन्दाखेरि अब त्यो हुन्छ त त्यही हुनाले अहिले शक्ति सन्तुलन, मैले शक्ति सन्तुलन जब आफ्नो पक्षमा छैन भने त्यस्तो अवस्थामा त तपाईँले बल गर्ने एउटा कुरा भयो, होइन भने तपाईँले पछि बुद्धि पुर्याउनु भयो।
त्यो हुन्छ। तर अहिले जस्तै भन्यो भने ठ्याक्कै ए माओवादीको प्रसङ्ग ल्याएको हुनाले
म त धन्यवाद दिन चाहन्छु, धन्यवाद दिन चाहन्छु कि कमसेकम यो ठुलो भिसियस सर्कलबाट मुक्त हुनुभयो, भिसियस सर्कलबाट मुक्त हुनुभयो र अलिकता रियलिस्टिक हुन थाल्नुभयो र रियलिस्टिक भइसकेपछि यो अहिले बिन्दुमा पुग्नुभयो।
पछि त बुद्धि पुर्याउनु भयो उहाँहरूले। संविधान बन्ने बाटोमा गयो।
र तर यसका बावजुद पनि यो संविधान यति भद्दा छ, हेर्नुहोस्
यति भारी भरकम, मैले त्यही भनेको जस्तै एक्सपर्ट भयो माओवादी के भन्यो भने त नाराका हिसाबले उहाँहरूले जे जे भन्न पाउनु होला भन्नु होला छुट्टै कुरा भयो। आज उसले भनेको कुरा त के नै धेरै त्यति धेरै छन् र
अब कस्तो गाह्रो छ भने यो संविधान डकुमेन्ट रहिरहने संविधानको डकुमेन्ट हो, अनि प्रत्येक तपाईँ धारा दफालाई भोलि संशोधन त गर्न सक्नुहुन्न, परिमार्जन गर्न सक्नुहुन्न,
गर्ने साध्य कुरा पनि हुन्न र हरेक चिज समातेर जो कोही मान्छे हरेक अदालत जाने बाहेक अर्को बाटो बाँकी केही रहँदैन।
बारे भागहरू केही पनि हुँदैन। अब कि त तपाईँले टोटल संविधान रिभ्यू गर्ने भनेर फेरि आजको 5 वर्षपछि यो दस्तावेजलाई स्लिम बनाऊ भनेर मोटाएको मान्छेलाई स्लिम बनाउनु पऱ्यो भनेपछि त अलिक कता कता चाहिँ एकदम त्यो नमिलेको जस्तो भयो।
भनेर डाइटिङमा जानु पर्यो। तर अझै पनि त्यसका लागि त टाइम छ नि कमरेड।
तर अब समय छैन, किनभने फेरि के छ भने
एउटा निकाल्ने बित्तिकै लौ यस्तो निकालिदियो।
अर्को छ, फेरि एकदम सबै पोजिटिभ मान्छे भइदिएको एउटा कुरा हुन्थ्यो। यहाँ संविधान सभालाई असफल भएको देख्न चाहनेहरू छन्, संविधान नबनोस् भन्न चाहनेहरू छन्, देशमा अस्थिरता लम्बिरहोस् भन्ने चाहनेहरू छन्। यस्तो अवस्थाभित्र आएको चिजलाई सकेसम्म परिमार्जन गर्ने र जारी गर्नु नै बुद्धिमानी हुन्छ र गर्नु नै श्रेयस्कर
ठ्याक्कै यही शब्दमा भन्यो भने त्यसलाई अन्यथा नठान्नु होला। तपाईँले पछाडि जे भन्नुभयो संविधान सभा रहेको देख्न नचाहने, संविधान सभाबाट संविधान बन्न देख्न नचाहेको भन्ने कुरामा तपाईँदेखि प्रचण्ड, बाबुराम, सुशील कोइराला, विजय गच्छदारसम्मका मान्छेले यही भनिराख्नु भएको छ। केपी ओली मूलत पोलिटिकल कमान्ड त तपाईँहरूकै हातमा छ। यो कहाँ के शक्ति हो कि यो हुन नदिने
होइन। सामाजिक शक्ति त छ नि एउटा, जस्तो मानिलिउँ संविधान गणतन्त्र उपयुक्त होइन, राजतन्त्र उपयुक्त हो भन्ने त छ,
छ? त्यो सानो छ,
सानो भए पनि छ होइन। र उसको लिङ्केजेसहरू
त्यो त संविधान सभाभित्रै पनि छ, त्यो संविधान सभाभित्रै पनि छ नि त्यो शक्ति।
छ विभिन्न ठाउँहरूमा, त्यो एउटा तत्त्व हो। अर्को संविधान सभामा नभएको शक्तिले अब बेग्लै पीडा बोध छ, संविधानै नआयो हुन्थ्यो भने त्यो भन्छ।
त्यसको पनि ल त्यो पनि सानो छ,
तेस्रो, संविधानसम्मको निर्माणको प्रक्रियामा जहिले पनि विरोध गर्दै आएर अनि बेला बखतमा बहिष्कार गरेर लामो समय बहिष्कार गरेर बसेको अर्को शक्ति त छ।
शक्ति पनि छ।
अनि सबै मिल्यो भने के गर्ने
त्यसबाहेक अर्को भनिदिउँ मैले, अन्यथा मान्नुहुन्न भने स्वयं तपाईँहरूकै पछि पछि लागेको, तपाईँहरूसित सँगसँगै हिँडेको र तपाईँहरूको यो 12 बुँदेदेखि यहाँसम्म यात्रामा आएको आएकाहरूका विभिन्न खालका इलिमेन्टहरू पनि तपाईँहरूलाई पछाडि तानिराखेका छन् भन्छन् मानिसहरू
भन्नुहोस्। अब विभिन्न पार्टीहरूभित्र पनि होला, पार्टीहरूभित्र पनि यो कहाँ घाँडो चाहिँ आइपुग्यो आइलाग्यो भन्ने पनि छ।
पार्टीहरूभित्र।
सङ्घीयता नै वास्तवमा चाहिँ हामीलाई समस्यामा पार्ने हो कि भने त्यो पनि एउटा स्थितिहरू बन्न थालेको छ। हेर्नुहोस्, यो सबै अवस्थाभित्र संविधान सभा नै नभए पनि हुन्थ्यो भने पनि हो। अनि त्यो अवस्थामा अब मैले लिएको पोजिसन के हो भने अब आइसक्यो, संविधान सभाबाट नबने पनि हुन्थ्यो भन्ने नै हो, तर आइहाल्यो। अब यो डेमोक्रेटिक प्रोसेस हो, जटिल प्रोसेस हो। अब प्रोसेस त सबै पार गरिसक्यौँ हामी, यो 8 वर्षको समय हामीले पार गरिसकेपछि अनि यत्रो हामीले समय पनि खर्च गऱ्यौँ, पैसा खर्च गऱ्यौँ, सारा चाहिँ एकदम देश दुनियाँको सामुमा पार्टिसिपेसन भयो, गाली सबै खायौँ।
फेरि जनताबाट यति ठुलो चाहिँ नि गाली अवगाल
त्यसपछि देश दुनियाँका सामुमा हामीले यसलाई पनि पोजिटिभली लानुपर्ने स्थिति पनि छ।
कमिटमेन्टका रूपमा पनि लियौँ,
यस्तो अवस्थामा यसलाई सफल बनाएर जानु नै बुद्धिमत्तापूर्ण हुन्छ। यस अर्थमा पनि यसलाई छिटो गरौँ, काम सम्पन्न गरौँ, मुलुकले संविधान पाओस्। संविधानपछि जब जुन बेलामा आवश्यकता होला रिभ्यू गर्नको लागि त्यो बेलामा रिभ्यू गरौँ न।
त्यो त छुट्टै कुरा छँदैछ। त्यो चाहिँ संविधान बनाउने भन्ने कुरासँग जस्तो अहिले सबभन्दा बढी हतारो भएको संविधान जारी गर्न घोषणा गर्न बजारमा आएको, अब तपाईँहरूलाई अन्तर्वार्ता यस्तो पनि के भन्छ भनेर मान्छेले जवाब खोजेका पनि हुन सक्छन्। सबभन्दा चाँडो चाहिँ एमालेलाई हतार छ, त्यसका अध्यक्षलाई हतार छ, त्यो प्रधानमन्त्री हुनका लागि हतार छ र एमाले चाहिँ पछाडि प्रधानमन्त्री हुने नाममा जुनसुकै कुरामा पनि सम्झौता गरिदिएर संविधान यो सम्झौता गरिदियो भन्ने छ।
अब अनुचित कुरामा सम्झौता भएको छ भने त त्यो ठिक होइन। मलाई पनि एकचोटि लागेको थियो 8 प्रदेशलाई मान्दाखेरि, म त्यो बेला पनि म झोकिएको पनि थिएँ।
ए
हेर्नुहोस्, किनभने 6 देखि 8 दुईवटा शब्द राखौँ भनेर मैले पछिसम्म अडान ल्याएको थिएँ। तर त्यो भन्ने एमाले मात्रै थिएन, काङ्ग्रेस पनि थियो। स्वयं प्रधानमन्त्री सुशील कोइराला, सुशील कोइरालामाथि मैले आफ्नो रिस पोख्नु परेको थियो त्यो बेलामा।
ए ए
तर जे होस्, जब काम गर्ने बेलामा 6 प्रदेशमा आउनुभयो, त्यो त खुसीको कुरा पनि हो।
त्यो त राम्रो कुरा हो।
त्यसो हुनाले चाहिँ त्यो हतारको नाममा विषयलाई अडानलाई छोडेको देखिँदैन। छोडेको भए पो त्यस्तो चाहिँ हुन सक्दथ्यो। चाहिँ हतार गर्नु पनि किन? नेपाली कङ्ग्रेसले नै बनाउन नचाहेको हो भने बेग्लै कुरा हो, आशंकाका कुराहरू रहेका हुन्। तर सुशील कोइरालाजीले पटक पटक भन्नुभएको छ, मलाई म त्यो अविश्वास नगर्नुहोस्, म चाहिँ छिटो बनाउन चाहन्छु। त्यसले के हुन्छ भन्दाखेरि प्रधानमन्त्रीको पक्षले बनाउन नचाहेको भन्ने कुरा हुँदाखेरि अर्को पक्षले चाहिँ छिटो गर्न खोजेको जस्तो देखिएको, अडान छोडेरै चाहिँ जान खोजेको छ भने शङ्का गर्ने ठाउँ हुन सक्ला, तर म त्यस्तो देखिरहेको छैन। मूल अडानलाई छोडेर अघि बढ्न खोजेको जस्तो देखिएन। आजै पनि मैले कुरा गरेँ, किन बेकारमा लुकाउनु, मैले केपी ओलीजीलाई मैले फोन गरेँ र यो सङ्घीयताको कुरा मिलाउनुपर्छ है भनिसकेपछि हुन्छ भनेर भन्नु, नहुँदैन भन्नु सक्नुहुन्थ्यो नि त,
जे भयो अब नचलाउँ।
नचलाउनु भन्नु सक्नुहुन्थ्यो नि, होइन मिलाउनु पर्ने कुरा त मिलाउनु पर्छ, ठिक छ भन्नु। फेरि अरूले के भन्छन् भन्ने कुराको आधारमा होइन, मेरो पनि के छ बानी भन्दाखेरि म भेरिफाई गरेर मात्रै बोल्छु र फेरि मैले जे देखेको छु म त्यो बोल्छु।
यो कमलको विश्लेषणमा काङ्ग्रेसको महाधिवेशनभन्दा पहिला संविधान घोषणा हुन्छ,
हुनै पर्यो नि, किनभने अब 12 गते होला
तर बजारभरि मानिस के भन्छन् भने काङ्ग्रेसको महाधिवेशनभन्दा पहिला चाहिँ संविधान घोषणा हुन्न भन्छन्
नहुने अब ठाउँै छैन। ठाउँ हुँदाखेरि मात्रै हो, अब के ठाउँ छ र? अब मसौदा जब फाइनल रूप लिइसकेपछि संविधान सभामा प्रस्तुत हुन्छ,
र अन्तिम पटक इन्डोर्स हुन जाँदैछ।
अनि संविधान सभामा प्रस्तुत भइसकेपछि पास फेलको कुरा हुन्छ, अनि केमा कहाँ ढिला गर्ने? उहाँहरूलाई चाहिँ त्यो चाहिँ अवैधानिक हुन्छ कि भन्ने लागेको छ भने बरु त्यसको निम्ति के गर्नुपर्छ, गर्दैन संविधान, नयाँ संविधानको आधारमा हुन्छ।
ठ्याक्कै त्यही भन्दाखेरि जुन जे पहिला
त्यसमा आजै नै नयाँ संविधानले हेर्ने हो कि पुरानो संविधानको आधारमा हुँदैन।
तपाईँहरूको गठबन्धन सरकार दोस्रो संविधान सभाको चुनाव हुँदाखेरि एक वर्षमा माघ 8मा संविधान बन्ने, संविधानपछि मेजर राष्ट्रपतिदेखि सभामुखसम्मका सबै पदहरूमा चाहिँ पुनर्निर्वाचन गर्ने भन्ने थियो र अहिले पनि त्यही छ। र बजारमा दुईटा व्यापक चाहिँ नि पोलिटिकल विस्पेरिङ छ। एउटा के छ भने एमाले, माओवादी र मधेसवादी साना पार्टीहरू सहितको सरकार बनाउँदैछन् भनेर काङ्ग्रेससहितका मानिसहरू आतङ्कित भएको र अर्को काङ्ग्रेससहितको सरकार बनाउँदाखेरि पनि, काङ्ग्रेससहितको अल पार्टी गभर्मेन्ट बनाउँदाखेरि पनि अहिलेका प्रधानमन्त्रीका लागि उपयुक्त स्थान सुरक्षित नहुने भएका हुनाले यो फेरि पनि बिग्रन्छ भन्ने ठुलो स्पेस छ।
अब त्यो भोलिको बारेमा त अहिले धेरै चिन्ता गर्नु हुँदैन, मैले त चिन्ता गर्दिनँ।
सुन्नु भएको छ कमरेडले यस्तो? राजनीतिमा त यस्तो क्यालकुलेसन हुन्छ नि।
अब त्यसलाई चाहिँ त्यो त्यसलाई ध्यानमा राखेर चल्नु हुँदैन। हेर्नुहोस्,
अनि त्यो सिद्धान्त भयो चल्न नहुने, तर क्यालकुलेसन त हुन्छ नि।
अब कुरो के हो भन्दाखेरि सामान्य कुरा के हो भने जब अहिले यो कार्यकालमा चारटै पार्टीहरू मिलेर सरकार चलाउनुपर्छ, किनभने सङ्क्रमणकालको अन्त्यको यो अवस्थामा अर्को सङ्क्रमणकाल हो त्यो
हो, किन अर्को चुनाव भएर सङ्घहरू नबनेसम्म
सम्म चाहिँ मिलेर जानुपर्छ। त्यो चुनाव भएर सङ्घको आकार आइसकेपछि सङ्घको आकार मात्रै होइन,
त्यही पोलिटिकल पिपुल्स भर्डिक्टका आधारमा फैसला गरे भयो।
फैसला गरिसकेपछि त्यसको आधारमा फेरि आफ्नो आफ्नो हिसाबले पार्टीहरू चल्न सक्ने भए। त्यस हुनाले अहिले नमिलुन् भन्ने सोच्नु हुँदैन। अहिले प्रतिपक्षमा बस्ने सोच यी चारवटा पार्टीहरूले सोच्नु हुँदैन भन्ने मलाई लाग्दछ। त्यसो हुनाले कङ्ग्रेसले पनि मलाई पन्छाउन खोजेको कि भनेर ठान्नु जरुरी छैन। एमाले पनि तिनटै मिल्ने हुन् कि भनेर चिन्ता गर्नु पनि जरुरी छैन। ए माओवादीले पनि खोइ हामीलाई पन्छाएर दुइटै फेरि मिल्ने हुन् कि भन्ने सोच्नु हुँदैन।
उसलाई त फेरि त्यति धेरै चिन्ता छैन होला अहिले, आफ्नो साइजकै कारणले सबै कारणले
होइन, त्यो होइन, तर पनि अब चाहना त भइहाल्छ नि।
चाहना त भइहाल्छ।
चाहना किनभने अब जब राष्ट्रपति, उपराष्ट्रपति, सभामुख, उपसभामुख, प्रधानमन्त्री भइसकेपछि यी पाँच पाँचवटा पोर्टफोलियो भइसकेपछि त
राष्ट्रपति, सभामुख, प्रधानमन्त्री, त्यहाँ कसको के हुने भन्ने त
तेस्रो मेजर पार्टी त हो, सोच्नै पर्ने हुन्छ। विजय गच्छेदारजीको पनि त्यत्रो भूमिका छ, उहाँको कन्ट्रिब्युसनलाई माइनस गर्न सकिँदैन। त यो सबै कुरा सोचेर चाहिँ साना दलहरू पनि छन्, त्यसमा पनि विचार गर्नुपर्ने आवश्यकता पर्छ। त्यसो हुनाले एक ढङ्गले त्यो पार्टीको सहभागिता देख्नु पर्यो, पार्टीको निर्णयमा, पार्टीको त्यहाँको निर्णय गर्दाखेरि उसको स्वामित्वको कुरामा उसले पनि केही प्राप्त गर्यो भन्ने कुरा त देख्नु पर्यो। त यस अर्थमा पनि मैले यो कुराहरू आत्तिनुपर्ने कुरा हुन् जस्तो मलाई लाग्दैन
होइन, आत्तिनु पर्ने त होइन, तर मान्छेलाई त अहिले
होला। अब फेरि अब राजनीतिक सर्कलमा यस्ता कुराहरू गोसिपहरू चलिरहन्छन्, मान्छेका अनुमानहरू चलिरहन्छन्, मान्छेको चाहिँ यो मनोविज्ञान कस्तो होला भन्ने कुराको अनुमानहरू गरिरहेका हुन्छन्। त्यसो हुनाले चाहिँ अब त्यस्तो
त्यो छुट्टै कुरा हो। मैले एमाले भित्रकै कुरा भनिदिएँ भने सायद यहाँसम्म पनि आइपुग्यो होला न, कहिलेकाहीँ त्यही रूपमा नआएको पनि हुनसक्ला। माधव नेपालजी जति सक्दो यो संविधान घोषणा गर्ने कुरा राम्रो बनाउँ नआत्तिउँ भन्ने सन्दर्भले अर्को 1-2 महिना चाहिँ लम्बिराख्थ्योस् र कङ्ग्रेसको पनि मेजर सुशील कोइराला पक्षधरहरूको चाहना पनि लम्बियोस् भन्ने छ। त्यो गुड फेथमा गुड कजकै लागि भनेर भनिराख्ने, त्यसले गर्दाखेरि भोलि सरकारको नेतृत्व गर्नुपर्ने परिस्थिति आयो भने माधव नेपाल कहाँ आइपुगोस् भनेर सोच्ने लबी छ एमालेभित्र जबरजस्त भन्ने बजारमा छ।
छैन। म त्यो पदलाई केन्द्रबिन्दुमा राखेर चाहिँ म सोधै सोध्दिनँ। फेरि मेरो मनस्थिति कस्तो बनेको छ भने यो कुर्सीको पछि जो लाग्छ नि, कुर्सी त्यति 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 कुर्सी भाग्दै जान्छ,
त्यसले प्राप्त गर्दैन कि लाग्दै नलाग्दा आइपुग्छ।
आइलाग्छ। त्यसो हुनाले आइपाउँछ।
त्यो त तपाईँकै लाइफमा भएको छ।
त्यसो हुनाले अरूले जतिसुकै ईर्ष्या गरौँ न, के गर्ने, कतिले मसँग ईर्ष्या गर्छन्, यो कहाँबाट प्रधानमन्त्री बन्यो। तर यो के हो भन्दाखेरि मैले त कसरी बुझ्छु भन्दाखेरि मेरो रिकग्निसन हो त्यो, मेरो पोलिटिकल कन्ट्रिब्युसनको कमसेकम यो मुलुकले रिकग्निसन गर्यो।
रिकग्निसन भयो, जेसुकै कारणले काम गरे भए पनि हो।
गिर्जाउले गर्नुभयो, नेपाली कङ्ग्रेसले गर्यो, सभासद बनाउनलाई प्रचण्डजीले गर्नुभयो, ए माओवादीले गरेको हो नि त। तर त्यो कन्ट्रिब्युसन त्यसलाई चाहिँ के तपाईँले ईर्ष्या गरेर हुन्छ? कृष्णप्रसाद भट्टराईजी चुनावमा हारे तर सभामुख बन्नुभयो, अनि ईर्ष्या गरेर हुन्छ? तपाईँ पनि भइहाल्नुहुन्छ नि त ईर्ष्या गरेर। ईर्ष्या गरेर हुने होइन। त्यसरी त्यो कसैले भन्छन् नि, म त्यो बिचरा बिचरा भन्छु म त्यो, जो जसलाई पोलेर मेरो बारेमा के के लेखेर बस्छ नि, त्यो त्यसलाई म बिचरा भन्छु। त्यो परपीडक, अरूलाई पीडा दिन मात्रै जन्मेको त्यो नेपाली आमाको परपीडक प्रवृत्तिहरू, त्यस्ता नेपाली आमाको कुसन्तानको रूपमा म त्यसलाई ठान्दछु।
त्यसो गर्दा नै रमाउने परपीडक धेरै धेरैको स्वभाव हुन्छ परपीडक।
त्योभन्दा बिचरा भन्ने बाहेक मेरो
एमालेको तर्फबाट सरकारको नेतृत्व गर्ने अवसर आउँदाखेरि तपाईँहरूको उम्मेदवार केपी ओली हो,
सामान्यतया हेर्दाखेरि किन भन्दाखेरि अब केपी ओली प्रधानमन्त्री हुन नहुने भन्ने कुरा त छैन। त्यसो हुनाले केपी ओलीको बारेमा अवश्य पनि चर्चाहरू पार्टी अध्यक्ष भएको नाताले पनि, प्रधानमन्त्री उहाँ नभएको हिसाबले पनि कुराहरू चलिरहेको छ। अब हामीभित्र आफ्ना कुराहरू होलान् कि कसरी चाहिँ पार्टी चलिरहेको छ, कसरी सरकार चल्ला, त्यो सरकारले चाहिँ वास्तवमा नेकपा एमालेकै हित कतिको होला, हामीहरूको कुनै इज्जत मर्यादा रहन्छ रहँदैन, यी प्रश्नहरू आफ्नो ठाउँमा उठ्लान्।
त्यो अलग कुरा हो। पर्फर्मेन्स कस्तो गर्ला,
नभए किन समर्थन गर्ने कसैको पनि सरकारलाई, काङ्ग्रेसको सरकारलाई किन गर्ने, आफ्नै पार्टीको सरकारलाई किन, आफ्नै पार्टीको सरकारले मलाई दुःख दिन थाल्यो भने किन समर्थन गर्नु, के जवाब दिन्छ होइन र? मलाई टोटल मलाई मेरो जब मान मर्दन भयो भने म त मानको लागि नै हो राजनीतिमा लागेको, म इज्जतको लागि नै लागेको हो, मन सन्तोष गर्न नै लागेको हो, समाज परिवर्तन गर्न नै लागेको हो।
राजनीतिमा लागेको हुन्छ मानिस।
र मन केमा सन्तोष हुन्छ? समाज परिवर्तन होला, समाज सिस्टममा चल्ला, राज्य सिस्टममा चल्ला, पार्टी सिस्टममा, त्यही त हो नि। मन सन्तोष हुने भनेको त आफू पाउला भन्ने होइन नि, समाजको होइन।
त्यो त्यही हो, त्यो पनि एउटा होला, तर त्यसका थुप्रै मेरिट्समध्ये
आफू त तपाईँ काम गर्नुहोस् न, पाउँ भनेर होइन नि।
काम गर्दै जाँदाखेरि त्यसले स्वाभाविक जे कोर्स लिने हो आफ्नै माग हुन्छ।
तपाईँले काम गर्दै जाँदाखेरि तपाईँको आफै माग हुन्छ।
त्यो अगाडि तपाईँले यहाँले भने जस्तै गरेर चुनाव हारेको, पार्टीले हारेको, सबै हारेको भनेको त्यति ठुलो एक खालको अपमान भएको, यहाँ आफैले छाडेर म यतातिर अब यो मेरो बाटो मैले बदलेँ भनेर हिँडिसकेको बेलामा फेरि तानिएर
मैले देखेको छु, भन्नुहोस् भन्नुहोस्, हिँडेको 3-3 घन्टा प्रचण्डजीले मेरो घरमा गिरिजाबाबुले मलाई भन्दाखेरि मान्दैन मैले।
आउनु पर्यो भन्दा परिस्थितिले त ल्याइ पुर्याउँदो रहेछ।
गिरिजा बाबुले भन्नुन्जेलसम्म मैले संविधान सभाको सदस्यमा मनोनित हुन म मान्दै मानिनँ, मैले अस्वीकारै गरिदिएँ। प्रचण्डजीको कुरालाई पनि मैले टोटल अस्वीकार गरिदिएँ। पार्टी केन्द्रीय कमिटीको बैठक पहिलो दिनको बैठकमा पनि मैले टोटल अस्वीकार गरिदिएँ।
छाडेर हिँड्नुभयो,
तर के गर्ने, परिस्थितिले
परिस्थितिले ल्यायो। ठ्याक्कै यहाँले भने जस्तै गर्दाखेरि संविधान कुरा छाडिदिएर आज जुन यो सरकार सुशील कोइरालाको नेतृत्वमा यहाँको पार्टीको समेत दुईटा पार्टीको सरकार छ नि, यो पार्टीको सरकारको पर्फर्मेन्सका प्रति तपाईँको टिप्पणी के छ?
छैन, राम्रो छैन, राम्रो छैन। यो सरकारको पर्फर्मेन्स र भ्रष्टाचार व्याप्त छ। धेरै मन्त्रीहरू गनाइसकेका छन्, धेरै कुरा मैले सुनेको छु। अब हाम्रो पार्टीभित्र पनि त्यस्ता कुराको जानकारी छैन कि संरक्षण दिएका छन् कि अरूले पनि छ छ छ छ छ छ।
तर त्यसो भन्न मिल्ला? एमाले जस्तो अनुभवी, यति धेरै पटक सरकारमा गएको, प्रशासनमा ब्युरोक्रेसीमा यति राम्रो पकड भएको पार्टी,
अब त्यो छ। मैले हिजो मैले केही मन्त्रीहरूको बारेमा कुरा सुन्दाखेरि त र स्वयं पैसा दिने मान्छेले मलाई भनेको सुन्दाखेरि त यो के हो के हो सुन्दा काङ्ग्रेसको त्यस्तै सुन्छु म, अरूहरूको त्यस्तै सुन्छु म। प्रधानमन्त्री बम भोले हुनुहुन्छ, उहाँलाई केही थाहै हुँदैन। अब हाम्रो पार्टीका नेताहरूले चासो राख्नुपर्ने हो, विषय बन्नुपर्ने हो, किन गरिरहेका छैनन्? कहिलेकाहीँ शङ्का लाग्छ, मेरो मत त छैन कतै भन्ने पनि लाग्छ। र मैले सोच्ने भनेको देशको, संस्थाको अनि पार्टीको।
जस्तो हामी कहाँ दुईवटा सरकार कमिटीलाई क्याटेगोरिकली हामी बाहिर बसेर भन्ने हो भने राजनीतिक रूपमा तपाईँको सरकार सबभन्दा ठुलो प्रतिरोध खेप्न पर्यो। यद्यपि त्यहाँ 18-19वटा पार्टीका 19तिर 22वटा पार्टीका 22तिर फर्केका मानिसहरू थिए।
भाइ
करप्सनको चर्चा भयो, तर स्वयं यहाँको नेतृत्वप्रति प्रश्न उठेन र पहिलोपटक बनेको प्रचण्डजीको नेतृत्वको सरकारको बारेमा उठेन। त्यसबाहेक सरकार बनाउनु भनेकै चाहिने नचाहिने सबै काम गरेर अर्थोपार्जन गर्ने हो भन्ने समाजमा साइकोलोजी बनिसकेको छ।
भन्नुहोस्,
यो बदलिन्छ कहिले?
अब यो बदलिनका लागि त त्यस्तै त्यस्तै के हो सङ्कल्प बोकेको
लिडरसिप, त्यो लिडरसिपमा भर पर्छ कि कोएलिसनमा भर पर्छ?
लिडरसिप चाहिन्छ। त्यो सङ्कल्प होइन, पहिलो कुरो त लिडरसिपमा, त्यो लिडरसिप कमसेकम नमुछियोस् न, एक। दोस्रो कुरो भनेको चाहिँ नि लिडरसिप स्वच्छ भए पनि कोइलिसन यदि त्यस्तो छ भने गाह्रो हुन्छ, उसले सक्दैन। किन सक्दैन भन्दाखेरि उसले कन्ट्रोल गर्न खोज्यो भने सरकार ढल्छ।
सरकार ढल्छ, सरकार जोगाउने कि स्वच्छता कायम गर्ने?
अब मैले नै भन्नुहोस् न, मैले एउटा मन्त्रीलाई गाला सिडिओको गालामा झापड हान्दाखेरि मैले निकाल्न खोजेँ, विजयको सरकारले पनि निकाल्नु सरकारबाट छोडिदिन्छु भन्नु,
यहाँकै पालामा अनि रोकिनु पर्यो।
म त चुप लाग्नु पऱ्यो।
सरकार जोड्ने कि त्यो
अब भन्नुहोस्, अनि त्यसपछि 10वटा टिका टिप्पणीहरू भए, म के गरौँ? अनि मान्छेले भोलि मलाई बुद्धिमान भन्दैनन्, के कस्तो मूर्ख, एउटा मन्त्रीलाई गरेर आफ्नो सरकार ढालिदियो होइन, त्यो पनि भन्छन्।
एउटा त्यसो गर्दाखेरि निकाल्न सक्दैन, त्यस्तो पनि प्रधानमन्त्री हुन्छ।
फेरि त्यो सरकार ढलेको भए साना कुरामा त छोडिदियो हुँदैन थियो, छोडिदियो हुँदैन थियो त्यति भन्नु पनि भन्थे।
ए यदि सामान्य केसमा एउटा कर्मचारीसँग झगडा गरेको केसमा
धेरै कुरा त भयो, तर पछि मसँग माफी मागे, माफी माग्न लगाएँ मैले कमसेकम। तर राम्रो कुरा के हुन्थ्यो भने तुरन्त साक गरौँ या राजीनामा गराउनु।
सबभन्दा राम्रो हुन्थ्यो।
अब यो कुरा त कसरी बुझाउनु? किन कोइलेसन पार्टी पार्टनर कस्तो छ भन्दाखेरि त्यो पनि कमजोर धरातलमा उभिएको छ।
भन्दा हाम्रो कल्चर त कमरेड आजका दिनमा पनि हामीले गणतन्त्र स्थापना गऱ्यौँ, नयाँ संविधान घोषणाको अन्तिम चरणमा प्रवेश गरेका छौँ र सामान्यतया सोसियल इन्क्लुजनको कुरा, समावेशी समानुपातिका कुरा र यतिसम्म कि मैले त के के साथीहरूलाई भन्छु भने लिबरल सोसियलिजम भन्ने तहसम्ममा चाहिँ नेपाल पुगिसक्यो पोलिटिकल हिसाबले भन्यो भने। तर राजनीतिक कल्चर, गभर्मेन्ट्स, पर्फर्मेन्स, जनताको स्तर र यो करप्सनको तहमा हेऱ्यो भने हामी यति धेरै बदनाम भइसकेका छौँ भन्दा हुन्छ अब परिवर्तन भन्न तपाईँ जनतालाई आशा कसरी भर दिलाउनुहुन्छ?
अब तर भ्रष्टाचार विरोधी जनचेतना जाग्दैछ। भ्रष्टहरू यही भनौँ न, बहुदल आइसकेपछि भ्रष्टाचारमा कुख्यात भएका व्यक्तिहरू पनि देखा परेका थिए। पछि उनीहरू समाजबाट लगभग बहिष्कृत जस्तो रूपमा भए।
बहिष्कृत भए, दोषी प्रमाणित पनि भए।
त्यसो हुनाले अब यस्ता कुराहरूमा जुधिरहने हो, यसले दुईटा किसिमको मनस्थिति बनाउँछ। म पनि भ्रष्ट हुनुपर्छ भनेर, किन म पछि पर्ने भन्ने यस्तो खालको एउटा, अर्को त्यो बाटोमा म लाग्नु हुँदैन, म आफू स्वच्छ रहनु पर्दछ भन्ने अर्को भाव।
त्यो त थोरैको मानिसको न होला।
अब तपाईँ कुन बाटो रोज्ने हो तपाईँले तय गर्ने हो। तपाईँ पैसामा चाहिँ आफ्नो जीवन बदनाम गर्न चाहनुहुन्छ भने बदनाम हुनुहोस्।
त्यो त यो त एउटा व्यक्ति, एउटा इमान्दार व्यक्ति, इमान्दार नागरिकले सोच्ने कुरा हो कमरेड। जस्तो तपाईँहरू पार्टीको नेता, पार्टीमा काम गर्ने जुन बाध्यता, परिवेश, परिबन्ध, जस्तो यहाँलाई नै थाहा छ, मैले नसोधिकन यहाँलाई भन्न जरुरी आवश्यक छैन। तपाईँकै पार्टीका सरकारमा गएका नगएका के गरेका भनेको 100 मान्छे बदनाम मान्छे भनियो भने तपाईँले नाम लिन चाहिँ सक्नुहुन्छ, तर ती मानिसलाई निकाल्न सक्नुहुन्न नि। आज हामीले बनाएको भनेको हामीले बनाएको पार्टी संरचना त यस्ता न खडा भएको छन्।
छ।
अब यसलाई नबदलेसम्म त
त्यसको निम्ति त जब मूल मान्छेहरू, मूल नेताहरूले सङ्कल्प जबसम्म गर्दैनन् र त्यस्ता प्रवृत्तिका विरुद्धमा जबसम्म उनीहरू अगाडि सर्दैनन् तबसम्म हुँदैन। मैले मेरो पार्टीमा म महासचिव हुँदाखेरि विकृति विसङ्गतिका विरुद्धमा एउटा अभियान सुरु गरेका थिएँ र 44वटा बुँदा मैले अगाडि सारेका थिएँ र हाम्रै पार्टीभित्रबाट त्यसको चर्को विरोध भयो, ठुलै नेताबाट विरोध भयो र पार्टीमा लगभग विभाजनको स्थितिमा पनि पुग्यो। कति गाह्रो हुँदो रहेछ। किनभने मैले ती प्रवृत्तिहरू त्यसलाई मैले तीनटा क्याटेगोराइज गरेका थिएँ। पहिले विचार र सिद्धान्तमा देखा परेका विचलनहरू, दोस्रो सङ्गठनात्मक गतिविधि र व्यवहारमा देखा परेका विचलनहरू, तेस्रो चरित्र र आचरणमा देखा परेका विचलनहरू। यी तीनवटा क्याटेगोरीमा के के खालका विचलनहरू छन्, 1 2 3 4 5 6 7 8, त्यो सबै क्याटेगोराइज गरेर त्यसका विरुद्धमा चाहिँ वैचारिक अभियान पुरै सञ्चालन गर्ने आलोचना आत्मालोचनाको अभियान सुरु गरियो। त्यो मेरो एक वर्षसम्म लाने विचार थियो, एक वर्षसम्म त लान सकिनँ मैले।
त्यो 6-7 महिनामा।
त्यसपछि तर त्यसले धेरै राम्रो काम गर्यो। त्यसले त्यो प्रवृत्ति जुन टाउको उठाएर चाहिँ निर्णय गरेका थियो, दादागिरी गर्ने गरेका थियो, त्यो त पुरै निस्तेज भएर
तर त्यो त्यही अहिले ठ्याक्कै तपाईँको पार्टीमा भन्यो भने सबभन्दा बढ्ता पन्पेको छ भने चाहिँ तपाईँले उठाएका कुराहरू जे भन्नुभएको थियो
अब त्यसका विरुद्धमा जुझ्नु पर्यो। त्यसको निम्ति चाहिँ जुझ्ने त्यस्तो सङ्कल्प बोकेको नेतृत्व बन्न सक्नु पर्यो। नेतृत्वले त्यस्तो गरेन भने त्यो पार्टीले त्यसको दण्ड भोग्नुपर्ने हुन्छ। त्यसको सजाय हामी सबैले भोग्नुपर्ने हुन्छ। पार्टी बदनाम भयो भने त सजाय त हामी सबैले भोग्नु पर्यो, आन्दोलनले भोग्नु पर्यो, कम्युनिस्ट आन्दोलन बदनाम भएर जान्छ। त्यसैले हाम्रो काम भनेको संस्थागत ढङ्गबाट सङ्गठनलाई संस्थागत धरातलमा टेकाउन लगाउने, संस्थागत ढङ्गले चल्ने स्थिति बनाउने र यो इन्स्टिट्युसनलाइजेसन गर्न नचाहने, विधि र थिति बसाल्न नचाहने प्रवृत्ति व्याप्त छ।
र जुन आज जे यहाँले भन्दै हुनुहुन्छ र संविधान बनिसकेपछि एकछिनलाई कल्पना गरौँ, त्यसपछि 1-1.5 वर्षको ट्रान्जिसनल फेज होला, त्यसपछिको चुनावमा जाने बेलामा जसरी अघिल्लो पटक जे राजनीतिक एजेन्डा भनेर तपाईँहरू जानुभयो नि, राजनीतिक एजेन्डाले भन्दा पिपुलको छुट्टै सेन्टिमेन्टले चाहिँ नि पिपुल्स भर्डिक्ट आयो।
अब अर्को आउँछ, अब जनताको चाहिँ अब आर्थिक एजेन्डा प्रमुख हुन्छ, त्यसमा तपाईँले जानुपर्ने हुन्छ।
आर्थिक एजेन्डा र करप्सनको कुरा सबभन्दा ठुलो विषय बन्ला
करप्सनको गुड गभर्नेन्सका कुराहरू हुनेछन् र आर्थिक विकासको योजनाका कुरा हुनेछन्।
भन्दा यो पोलिटिकल निटिग्रिटीका जुन जति साना कुरामा जुन अल्झनेबाट समाज अलि अगाडि त बढिनेछ,
त्यो त्यो अगाडि बढ्नेछ। त्यो बेलामा तपाईँले आर्थिक विकाससँग तपाईँको परिकल्पना के हो, कस्तो समाज कस्तो मुलुक बनाउन चाहनुहुन्छ भन्ने कुरा, दोस्रो त्यसको निम्ति तपाईँले कस्तो किसिमको शासन प्रशासन दिन खोजिरहनु भएको छ त्यो कुरा, र भ्रष्टाचार र अनियमिततालाई रोक्नको लागि तपाईँ तत्पर हुनुहुन्छ कि हुनुहुन्न भन्ने त्यसको तपाईँको सङ्कल्पका कुरा। यी तीनटा कुरालाई मान्छेले हेर्नेछन् र तपाईँले सबैलाई समेटेर जान चाहनुहुन्छ कि सानो दायरामा तपाईँ बस्न चाहनुहुन्छ, जातीय या क्षेत्रीय।
ती त धेरै रियलाइजेसन पनि भइसक्यो होला। र अब अन्तिममा आउँदाखेरि कमरेड तपाईँ मैले सुरुमा भूमिका नै भनेको थिएँ, 12 बुँदेदेखि यहाँसम्म आउँदाखेरिको एउटा पोलिटिकल कोर्स जारी छ र त्यसलाई एकपटक तपाईँले 12 बुँदे बनाउने बेलादेखि त्यसका अगाडिका थुप्रै फल डाउन छन्, देश कुन अवस्थामा थियो, कस्तो अवस्थामा थियो र यहाँका प्रति कति धेरै मानिसहरूका ब्लेम वा टिका टिप्पणीहरू पनि थिए। यद्यपि राजनीतिक भूमिका कति महत्त्वपूर्ण थियो, कहिलेकाहीँ छायामा परे अप डाउन समकालीन सम्भवतः तपाईँको समकालीन मैले बाहिरबाट हेर्दा समकालीन लिडरसिपहरूले भोग्नुपर्ने जुन अप डाउनका धेरै चरण हुन्छ ती सम्भवतः सबै चरण प्राप्त यहाँले झेल्नुभयो जस्तो लाग्छ। अर्को प्रचण्डका प्रति एउटा खालको छ, तर यहाँले झेलेको तहका मसिनासम्म समस्या उहाँले झेल्न परेन होला बरु।
भन्दा त्यो 12 बुँदेदेखि आजसम्म फर्केर आउँदाखेरि हामीले के चाहिँ उपलब्धि प्राप्त भयो वा कति सन्तोष लिने ठाउँ छ भन्नेमा पुग्नु भएको छ?
अब हेर्नुहोस्, यो नभइदिए हुन्थ्यो, ऊ नभइदिए हुन्थ्यो भन्नु एउटा कल्पना गर्नु मात्रै।
त्यो त अलग कुरा भइहाल्यो।
अब जे भए पनि हामीले हाम्रै जीवनकालमा हाम्रा पहिलो पुस्ताका नेताहरूले परिकल्पना गरेका कुरालाई त्यो परिकल्पनाको तहमा, चिन्तनको तहमा, सङ्कल्पको तहमा थियो, त्यो हामीले परिणत गरेर ल्यायौँ, गणतन्त्र प्राप्त गर्यौँ र युद्ध रोकियो, अन्त्य भयो र मुलुक अब स्थिरताको नयाँ चरणमा प्रवेश गर्ने बिन्दुमा पुग्दैछ।
आज जे भयो त्यो व्यवहारमा परिणत भयो, गणतन्त्र प्राप्त गर्यौँ, सशस्त्र युद्ध रोकियो, अन्त्य भयो भनौँ न, अन्त्य भयो।
र अब कमसेकम यो केन्द्रीकरणको नीतिबाट हामी विकेन्द्रीकरण र सङ्घीयताको दिशामा अगाडि बढ्दैछौँ, स्वशासनको दिशामा हामी लाँदैछौँ।
स्थानीय जनतालाई चाहिँ सुशासनको दिशामा जाँदैछौँ।
त्यो स्वशासनबाट जुन स्वशासनको मूल मान्यता भनेको उयो हामीले त्यसको मूल अवधारणालाई आफ्नो गाउँ आफै बनाऊ भने जस्तै आफ्नो प्रदेश आफै बनाऊ भन्ने मान्यता नै हो यो, आफ्नो जिल्ला आफै बनाऊ भन्ने मान्यता नै हो,
र आफूले आफ्नो ठाउँको सबभन्दा राम्रो जे गर्न सकिन्छ त्यो गरौँ भन्ने हो।
त्यो गरौँ। र यसले राम्रो के गर्छ भने प्रत्येक प्रदेशको बिचमा प्रतिस्पर्धा ल्याउँछ र प्रतिस्पर्धामध्ये राम्रो गर्ने प्रदेशलाई राज्यले विशेष पुरस्कृत गर्ने र त्यसलाई आइडियलको रूपमा लिन सक्ने हो भने राम्रो हुन्छ।
आइडल बन्छ।
यस अर्थमा पनि यसलाई पोजिटिभली पनि हेर्नुपर्छ। मैले सङ्घीयता भनेको पूर्ण सङ्घीयता नेपाल जस्तो देशमा हुन सक्दैन। यसलाई यदि तपाईँले सङ्घीयताको अर्थबाट हेर्ने हो भने अर्धसङ्घीयता हो र संसारमा कहीँ पनि पूर्ण सङ्घीयता हुँदैन र जसले पूर्ण सङ्घीयताको दिशामा गए तिनीहरू छिन्न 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 भिन्न भए।
अर्धसङ्घीयता या त अर्कै अर्कै परिस्थिति भयो, अर्कै परिस्थिति भयो।
अमेरिका जस्तो देशले जसले प्रत्येक प्रदेश अलग हुन पाउने अधिकार हुन्छ र संविधानमा लेख्दा लेख्दै पनि जब अलग हुन खोज्यो उसले अलग हुन दिएन, संविधानमा लेख्दा लेख्दै पनि दिएन, त्यस्तो हुँदो रहेछ कन्टिनेन्ट हो।
अनि then सिङ्गो एउटा कन्टिनेन्ट, यो त हाम्रो सानो देश
भनिसकेपछि नेपाल जस्तो देशले त्यो कुरा त सोच्न पनि सक्दैन। त्यसो हुनाले हामीले केही कुरालाई हामीले आलोचना गऱ्यौँ, जस्तो दुई राष्ट्रियताका कुरा उठेका थिए, यी बिग्रेको कारण त्यही हो।
भन्ने रियलाइजेसन त आयो। हो, यस्तै यस्तै कुराले
र मैले यहाँ भन्ने गरेको छु, यहाँ काठमाडौँका भित्ताहरूमा गर्व से कौवा मधेसी भन्ने यस्ता नाराहरू यो ए माओवादीबाटै लगाइयो, लेखाइयो।
हो।
र मैले त्यो बेलामा पनि भनेको थिएँ नलेख्नुहोस्, मेटाउनुहोस् र त्यहाँ मधेसी छी भनेर भन्नुहोस्, गर्व से कौवा हम नेपाली छी, त्यहाँ लेख्नुहोस् पहिलो शब्द भनेर। मैले त्यही बेलामा जब मैले त्रिचन्द्र कलेजको सामुन्नेमा विद्युत प्राधिकरणको भित्तोमा देखेपछि मैले तुरुन्त उहाँलाई मैले भने यो भित्तोले तपाईँले बर्बाद गर्छ।
भित्तामा
फेरि मधेस आन्दोलनको बीजारोपण पनि यो माओवादीले गरेको, अरूले होइन। तर त्यसो हुनाले चाहिँ यो सब चिजले गर्दाखेरि अब मातृकाजी कहाँ गए, नारा लेखे, देशमा बाउन्डर मचाइदिए। त्यसो जे होस् एउटा स्थितिबाट बुझ्ने रिजन आएका छौँ।
रियलाइजेसनको तहमा आयो।
अब यस्तै हो, अब हाम्रो नियति नै यस्तै हो भनौँ।
अनि जस्तो हामीले 1 2 3 भनेर भन्यो भने तपाईँहरूको जीवनकालमा गणतन्त्र कुनै बेला तपाईँहरूले विद्यार्थी भएर कल्पना गर्दाखेरि त्यो कल्पनाको कुरा थियो, व्यवहारमा गणतन्त्र प्राप्त भयो।
कल्पनाको कुरा त हामीले जब जनताको बहुदलीय जनवादको बारेमा छलफल गर्दाखेरि हामीले छलफल गर्थ्यौँ, कहिले गणतन्त्र आउला हँ भनेर सोचेर।
तर त्यो
अहिले नसोचौँ, भविष्यलाई छोडिदिउँ भनेर भन्यौँ, गर्दै जाउँ, लाग्दै जाउँ, हामी चाहिँ कमसेकम जनताको बिचमा चेतना जागरण जगाउने काम गरौँ र हाम्रो जीवनकालमा सम्भव भएसम्म गणतन्त्र, किन हामीले सोचेका थियौँ गणतन्त्र ल्याउनु भनेको त ठुलो धेरै रक्तपात, धेरै मान्छेले चाहिँ जबसम्म हामी नरहौँ तबसम्म त्यो सम्भव हुँदैन, त्यसको निम्ति धेरै लामो समय लाग्ला भन्ने लागिरहेको थियो।
भन्थ्यो सेक्रिफाइस गर्नुपर्ने, मान्छे मेसाकर हुने
तर कुनै पनि अन्तर्विरोध एउटा परिपक्व भइसकेपछि विस्फोटक स्थिति बनिसकेपछि र त्यसमा पनि खास शासकहरूकै कारणले
को विस्फोटक परिस्थिति निर्माण बन्दै गइसकेको भयो भन्दा यहाँले राजनीतिक रूपमा त जुन उपलब्धि भए, तर अर्को तपाईँहरूले जे राजनीति सुरु गर्दाखेरि समाज, जनताको जीवनस्तर र खास गरेर एउटा मानिसको जीवनस्तर, मानिसको जीवन कस्तो समृद्ध जीवनको कल्पना नै थियो कम्युनिस्टहरूको त। जतिसुकै समाज अरू कुरा भने नि व्यक्ति नै हो समाज भनेको। तर त्यो तहमा भन्यो भने त सबभन्दा निराशा लाग्दो परिस्थिति हामीले बेहोर्यौँ नि।
छ। त्यसो हुनाले पनि मलाई धेरै कहिले पीडा बोध हुन्छ। हामी बाँच्दा बाँच्दै पनि, हामी जिउँदो हुँदा हुँदै पनि
हुँदै पनि शासनको बागडोर हातमा लिँदाखेरि
लिँदाखेरि पनि कस्तोसम्म छ भन्दाखेरि समाजमा त्यो त गरिबीको त छोड्नुहोस्, सामाजिक अत्याचार, अमानवीय प्रवृत्ति, बुहारीलाई कुट्ने र त्यसपछि जिउँदै जलाउने र मार्ने स्थिति, बोक्सी भनेर चाहिँ त्यस्तो गर्ने स्थिति, यस्तो खालको चिज देख्दासम्म त मेरो मन छिया छिया हुन्छ।
प्रवृत्ति, जिउ जलाउने, एसिड खनाउने जस्तो प्रथा अझै
त्यसपछि मान्छे त्यत्तिकै काम नपाएर, रोजगारी नपाएर भौतारिएको स्थिति, सुसाइड गर्ने स्थिति, यो देख्दाखेरि मन छिया छिया हुन्छ।
भौतारिएर सुसाइड गर्ने तहसम्म पुग्ने।
अब त्यसपछि मान्छेले अब भोक भोकै मर्ने अवस्था त हामी कहाँ त कमै छ, त्यो अवस्थामा नेपाल छैन।
र पनि
तर पनि उसले सुखी जीवन, उसले कमसेकम पुरै पेटभरि खान पाउने र आङभरि लुगा लगाउन पाउने र राम्रो छानोको जुन स्थिति, कमसेकम घाँस बाँस कपासको सुनिश्चितता गर्न
हो। ठ्याक्कै यही कुरा चाहिँ शासनमा जाने बेला र शासन गर्ने बेलामा सोचिन्छ कि सोचिँदैन?
सोचियो। र मैले जनता आवास कार्यक्रम ल्याएको तपाईँलाई याद छ कि छैन? मैले जनता आवास कार्यक्रम त्यही उद्देश्यले र मैले 3टा जिल्लामा मोडल प्रोजेक्टमा सुरु गरेँ, एउटा सिरामा, अर्को सप्तरीमा, तेस्रो कपिलवस्तुमा। 1000 घर त्यहाँ, 1000 घर त्यहाँ, 1000 घर त्यहाँ, र त्यो दलितहरूको लागि नै सबभन्दा पहिले सुरु गरेँ।
दलित बस्तीमा
अब स्वाभाविक रूपमा त्यो मैले सबै जिल्लामा त्यो विस्तार गर्ने योजना हो। र महिलाहरूको सम्बन्धमा महिला सुरक्षा
सेल कार्यक्रम र
कार्यक्रम सेल बनाएर चाहिँ त्यसपछि त्यहाँ प्रत्येक त्यो बेलामा सम्भवतः 20 जिल्लामा त्यो पहिलो प्रोजेक्टमा फर्स्ट फेजमा 20 जिल्लामा त्यो कार्यक्रम अगाडि सारियो। बाल विकास कार्यक्रम पनि 20 जिल्लामा सुरु गरियो। किन बालकको कसरी विकास गर्ने,
तर त्यो सबै मैले त्यो भनेको थियो भने जस्तो तपाईँहरूको जीवनकालमा अझ खास गरी तपाईँहरूलाई चाहिँ कम्युनिस्ट नेताहरूलाई सोध्नुपर्ने भनेको तपाईँले जे कल्पना गर्नुभएको थियो त्यो राजनीतिक रूपमा उपलब्धि भयो, तर राजनीतिक सिद्धान्त तपाईँको प्राप्त भइसक्दाखेरि पनि त्यो व्यवहार त आज कार्यान्वयन भएन। त्यसकारण अहिले मैले सोधेको चाहिँ कमसेकम यो संविधान बनिसकेपछि जुन तपाईँहरू नेपालमा सोसियलिजमको दिशामा जाने भनेको, लेफ्टिस्टहरू भनेको, वामपन्थी वा रेडिकल जे भन्नुभएको छ, तपाईँहरूका बिचमा कमसेकम यति कुराको डिमार्केसन लाइनभन्दा तल त जानु हुँदैन है।
त्यसको लागि मैले एउटा प्रस्ताव के राखेको छु भन्दाखेरि अलि राम्रो चिन्तन भएकाहरू, देशको निम्ति केही गरौँ भन्नेहरू, समाज रूपान्तरणको निम्ति आफ्नो जीवन लगाउँ भन्नेहरू, योग्यता क्षमता भएका व्यक्तिहरूको पहिचान गरौँ। हेर्नुहोस्, मैले भारतको बिहारको नीतिश कुमारको पनि मैले यसो गरेँ, अध्ययन गरेँ। मलेसियाको महाथिरले कसरी मुलुक चलायो भन्ने कुरा पनि हेरेँ। उनीहरू त्यस्ता ट्यालेन्टेड मान्छेहरू खोज्दा रहेछ, काबिल मान्छे खोज्दा रहेछ।
ए ए ए
र काबिल मान्छे नीतिश कुमारले बम्बईमा एउटाको जुन अफसरहरूलाई बोलाएर ल्याएर उसले बिहारमा दियो।
काम गरा। तर हामी कहाँ त कमरेड यहाँले जे भन्नुभयो ठिक्क त्योभन्दा पनि काबिल होइन, हामीले त चाकर खोज्यौँ,
चाकर खोज्यो र पैसामा चाहिँ सेयर गर्न
करप्टेड खोज्यौँ र सबभन्दा चाहिँ बदनामको बाटोमा उत्कृष्ट को हुन सक्छ त्यस्ता मानिसहरूको एउटा घेरा निर्माण हुँदो रहेछ, निर्माण भयो, निर्माण तोड्न सक्नु भएन, त्यसले आज हामी यहाँ पुग्यौँ।
त्यसो त्यहाँ पुग्यौँ। त्यसो हुनाले अब हामी त्यसबाट शिक्षा लिउँ र जो सरकारमा जानेले राम्रो ढङ्गले गरौँ, सरकारमा नगएकाहरू हामी जो अनुभव प्राप्त गरेका व्यक्तिहरूले सामाजिक र सांस्कृतिक रूपान्तरणको काममा, आर्थिक कामको निम्ति राज्य लागोस्, हामी आफ्नो अनुभव दिउँ, तर सामाजिक सांस्कृतिक रूपान्तरणको काममा या भनौँ समाजमा उद्योग काम भनौँ, सोसियल जस्टिस उपलब्ध गराउनको निम्ति, सोसियल चेतना जगाउनको निम्ति हामी चाहिँ पूर्व प्रधानमन्त्रीहरू, समाजको एउटा महत्त्वपूर्ण चाहिँ जग्गा बसेकाहरूले अगाडि बढौँ।
उत्प्रेरकको काममा ठाउँ निकायमा काम गरेर बसेका मानिसहरू।
मैले पूर्व प्रधानमन्त्री क्लब बनाउन खोजेको पनि कारण त्यही थियो।
हस् कमरेड, यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, धेरै धन्यवाद।